बालेन शाहको सरकारलाई श्रेय दिनुपर्ने के भने आउने बित्तिकै चाहिँ कमसेकम बहसपत्र तयार गर्ने भनेर काम गरे, 3 महिना मात्रै गरे, बाहिर ल्याउन सकेका छैन।
गरे।
अब तर्सिएर होइन आफ्नो चाहिँ सिद्धान्त त्याग्ने हो भनेदेखि त भोलि कहाँ जाने?
अब बालेन सरकारलाई जनताले आश गरेको, समर्थन गरेको पनि यही कारणहरूले नै हो।
हो
पुराना दलहरूले बिगारेको व्यवस्थादेखि संविधानदेखि सबै कुरालाई ट्र्याकमा ल्याउँछ कि बालेन शाहले भनेर दिएका जनताले।
हो हो
अहिले बालेन सरकारलाई समर्थन त जनताको त दुई तिहाईकै मत हो, लगभग पार्टीभित्र पनि बलियै रूपमा देखिया हो हामीले त।
हो।
अहिले पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले आफूलाई एक्लो महसुस गरिरहेको जस्तो देखिएको छ। भर्खरै मात्रै पनि प्रधानमन्त्री बालेन शाहले फेसबुक मार्फत स्ट्याटस लेख्नु भएको छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, सही समय आउँछ, नआत्तिनुहोस् पर्खिनुहोस्, एक्लै लड्नुपर्छ भनेर उहाँले लेख्नु भएको छ र यो पहिलोचोटि पनि होइन भनेर भएको छ। उहाँलाई के प्रधानमन्त्री बालेन शाहलाई अहिले चारैतिरबाट त्यस्तो घेराबन्दी सुरु भइसकेको स्थिति हो र भने एक्लै लड्नुपर्छ भन्ने स्थितिमा पुगिसके प्रधानमन्त्री बालेन शाह अहिले?
होइन, नेपालीमा भनाइ छ नि, एक्लो बृहस्पति झुटा भन्छ नि होइन है। अब कस्तो हो भनेदेखि एउटा प्रख्यात फ्रान्सेली राइटर आनातोली फ्रान्स भन्नेले एकचोटि भनेका छन् क्या होइन, यो भनौँ न तपाईँ असल मान्छे स्वस्थ हो, तर भनौँ 50 थरी मान्छेले तपाईँ फटा बदमास भन्यो भने भगवान्को आँखामा त तपाईँ स्वर्गै जानुहुन्छ असल मान्छे होइन।
हजुर।
तर आनातोली फ्रान्स के भन्छ भने 1 करोड मान्छेले तपाईँ फटा भन्यो भने तपाईँ राजनीतिक रूपमा त फटै हो, के लाग्दैन त्यो क्या, तपाईँ जसुकै असल भए पनि है।
फटाने हो। हो हो हो।
अब अहिले के देखियो भनेदेखि चाहिँ नि पहिलो कुरा त यो पुरानो दलहरू पनि यो फटाहरू सलबलाउन थालिसके, बा नै छन्।
छन् छन्, प्रचण्ड प्रचण्डै छन्।
अब हाम्रा देउबा अझ आएर यहाँ फेरि एउटा पार्टी नै विभाजन गरिसके यिनीहरूले होइन, विभाजितै भइसक्यो।
अब देउवाले पनि राजा बोक्ने जस्तो कुरो गर्दैछन् आएर।
हुँदैन, त्यसले बोक्दैन त के, त्यसले बोकेको राजा कामै लाग्दैन। हेर, देउबाले राजा बोक्ने हो भने हामी चाहिँ राज संस्थावादी होइनौँ भन्नु पर्ने स्थिति आउँछ है। त्यस्ता मान्छेले नबोकेकै बेस है। तर यसले के देखायो भने पहिले त यिनीहरू सलबलाउन थालिसके, यिनीहरूमा खुराफाती गर्ने खुबी घन्टी पार्टी बालेनहरू यो युवाहरूभन्दा धेरै बढी छ, हेर्नुहोस्, अनुभव छ होइन।
पुरानामा
विदेशी चलखेल पनि त्यतिकै होला होइन। अब अर्को अनौठो कुरो के भने अब यो सुदन गुरुङलाई चाहिँ नि ल्याउनु पऱ्यो बालेनले, किन हो थाहा छैन, ल्याए होइन, गृहमन्त्री नै बनाए, ल्याएको निकालेको फेरि ल्याएको है, राम्रोसँग एक्सप्लेसन अहिलेसम्म आएको छैन होइन।
बनाए।
अब उनी त यो तिब्बती चाहिँ नि यो के टिओबी भन्ने चाहिँ त त्यो गरेकै हुन् यिनले होइन।
टिओबी हो, फ्री तिब्बत मोमेन्टमा
अब अहिले के प्रेसर पऱ्यो कि चाहिँ नि यो त्यो तिब्बतको चाहिँ नि कन्फरेन्स चाहिँ नि यिनले क्यान्सल गर्नु पऱ्यो अस्ति, खुब विरोध आइरहेको छ नि अहिले है।
आइरहेछ। सुदन गुरुङको एकदमै जोडबल थियो अरे त्यो फ्री तिब्बत मोमेन्टको त्यो तिब्बती कार्यक्रम नेपालमा गर्नलाई, तर प्रेसर आयो, परराष्ट्र मन्त्रालय माध्यमबाट पनि प्रेसर आयो र चाइनाबाट पनि प्रेसर आयो अरे, त्यस कारणले अहिले क्यान्सल गर्नु पर्यो नेपालमा।
सुने होइन, गर्नै नहुने चिज क्यान्सल गरेर राम्रो गरे मलाई सोध्नुहुन्छ भने है, किन हाम्रो एक चिन नीति हो होइन।
हो हो हो।
अब तिब्बत सम्मेलन गर्नु छ भने धर्मशालामा गरेर न बसेर इन्डियामा कसले रोकेको छ, नेपालमा किन गर्नु पऱ्यो होइन। यो चलखेल भन्ने यहाँबाट प्रष्टै देखिन्छ क्या।
देखिन्छ।
त्यसैले यहाँ विदेशी चलखेल, त्यसमा चाहिँ नि विदेशीहरू कति चाहिँ नि यो बालेन आएकोमा पहिले खुसी थिए होलान् होइन, अहिले खुसी छैनन्। अब यहाँ समस्या यहाँ के परेको छ भने त्यो घन्टी पार्टीमा चाहिँ नि बालेनलाई अहिले निकाल्ने हो भने रवि लामिछानेले धान्न सक्दैन, किन रवि लामिछानेको त नैतिक बलै छैन माथि, पासपोर्ट ठगी, सहकारी ठगी, यो सबै त टाउकोमा बसेको छ नि। मुकुल ढकालको रिपोर्टले त्यही देखाउँछ क्या होइन, त्यही देखाउँछ कि चाहिँ नि इलाममा त्यसरी चुनाव हार्नुमा चाहिँ नि कारणै चाहिँ नि रविको छवि भन्दै थियो।
हो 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 हो।
त्यसैमा गएर रविले चाहिँ यो घमण्डले भन्छु म, यो पञ्चायतका पमण्डले, काङ्ग्रेसका कमण्डले, यी घमण्डलेहरूले घोग्रे ठ्याक लाए।
घोगरे ठ्याक लगाए।
उनको इन्टरभ्यू आयो यो जीवराम भण्डारीकोमा चाहिँ राम्रो ठाउँमा आएछ है। उनले चाहिँ इन्ट्रेस्टिङ भनेका छन् त्यहाँ, अब अरू कुराको अलावा पनि होइन, अब अहिले बालेन क्लब र रवि क्लब मात्रै भएको छ, पार्टी भएको छैन भनेको छ है। तर उनले एउटा घटना अघिकोसित जोड्न खोजेँ मैले क्या, के भनेका छन् त्यो इन्टरभ्यूमा भने त्यहाँ यो घटना घट्दा कप्तानगञ्ज सप्तानगञ्ज घटना घट्दाखेरि होइन, सिडिओ पनि छुट्टीमा अरे, पुलिसका हाकिम पनि छुट्टीमा अरे, सबै छुट्टीमा।
हजुर हजुर। हो हो, डिआइजी पनि छुट्टीमा थिए।
अब यो प्रश्न आउँछ यो कसरी भयो यो होइन। अब यसमा म तपाईँलाई मेरो बुवाको किताब होइन, उहाँ चाहिँ नि राजा महेन्द्र बित्ने वर्ष अन्तिम गृहमन्त्री, पञ्चायत मन्त्री, कानुन मन्त्री उहीँ हुनुहुन्थ्यो है, उहाँको यो किताबमा छ है।
हजुर।
त्यहाँ के देखिन्छ भनेदेखि चाहिँ नि उहाँले लेख्नु भएको छ त्यो रौतहटको घटना, त्यो बेला हिन्दू मुस्लिम दङ्गामा पहिलोचोटि सायद हाम्रो स्मरणमा भएको त्यही होला है होइन।
हजुर हजुर। हो हो। राजा महेन्द्र त्यहाँ गएर गरेको कुरा।
त्यहाँ के भएको थियो, राजा महेन्द्र इरान जाने तयार भइसकेको बेला हो है, त्यो इरानमा 2500 वर्ष शाहको त्यो थियो क्या है।
हजुर हजुर।
अनि त्यहाँ जान घटना घट्यो, क्याबिनेट मिटिङ बसेको थियो, मैले इरान भ्रमण रद्द गर्नुपर्छ कि भनेर सोधिबक्स्यो प्रधानमन्त्री र मैले, हामी सबै छौँ, सम्हालिहाल्छौँ, सरकार चिन्ता नलिबक्स्यो, सवारी होस् भने बिन्ती गऱ्यौँ होइन।
ए अँ
श्रीपाँचहरूको इरानतर्फ सवारी भयो। यता रौतहटमा अशान्ति बढ्दै गयो। गोवधको घटनाले साम्प्रदायिक दङ्गाको रूप लियो। दङ्गा रौतहट जिल्लाबाट बारा जिल्लामा फैलियो। दङ्गाकारीहरू लुटमार गर्दै आगो लगाउँदै अगाडि बढ्न थाले होइन है।
हजुर।
अञ्चलाधीश र प्रमुख जिल्ला अधिकारीहरू निष्क्रिय भएर बसिदिए। स्थिति नियन्त्रणका लागि प्रशासकहरूलाई सक्रिय पार्न म स्वयं जिल्ला जान्छु भन्दा प्रधानमन्त्री जो रक्षा मन्त्री पनि हुनुहुन्थ्यो सँग हेलिकप्टरको माग गर्दा पाइएन है। पछि अनेक छ कुरा त्यहाँ होइन। अनि त्यहाँ चाहिँ टेलिफोनबाट खबर गर्ने, अन्यथा तपाईँ विरुद्ध राजदरबारमा रिपोर्ट गर्न र तपाईँलाई खारेज गर्न बाध्य हुन्छु भनेर त्यहाँ सशस्त्र प्रहरीलाई भनेपछि अनि गएका रहेछन् होइन। तर त्यहाँ कुरा के आयो भने त्यसपछि अब राजा बाहिर भएको हुनाले त वीरेन्द्र युवराज धिराजको अध्यक्षतामा हुन्थ्यो। युवराज धिराजले दाङ्गा सम्बन्धी तुरुन्तै यथार्थ जाँचबुझ गरी प्रतिवेदन पेश गर्दा सर्वोच्च अदालतका न्यायाधीश झपटसिंह रावलको एक सदस्यीय आयोग गठन गरिबक्स्यो है। त्यो आयोगले तुरुन्तै चाहिँ नि 22 दिनको म्यादमा दुवै जिल्लाको घटनास्थलमा गई जाँचबुझ निरीक्षण समेत गरी श्री 5मा होइन आफ्नो प्रतिवेदन चढायो होइन। यसको चाहिँ मुख्य ठहर यस्तो छ, म पढेर सुनाऊ, यो सुन्नु जरुरी छ क्या। गोवध गर्यो भन्ने विषयलाई अघि सारी सोही न्युका जरियाबाट इबी साध्ने र धन सम्पत्ति लुट्ने विचारबाटै दङ्गाको सुरुवात भएको। सो दङ्गालाई सामूहिक रूप दिन साम्प्रदायिक भावनाको रङ दिई लुट्ने, आगो लगाउने तथा हिंसा गर्ने जस्ता गम्भीर फौजदारी कसुरबाट समेत बच्नलाई दङ्गा फैलाइएको। साथै अर्काको धन सम्पत्ति लुट्न पाइने भएबाट लुटेरा र बदमासहरूले श्री 5को सरकारबाट समेत लुटमार गर्न छुट्छ भन्ने भ्रम सिर्जना गरी हल्ला फिजाई लुटेराहरूको जमात हुन गएको देखिन्छ। यस्तो स्थितिमा स्थानीय र अञ्चल प्रशासनले आफ्नो कानुनी कर्तव्यमा समयमा पुरा गर्न नसकेकोबाट लुटेराहरूलाई मनोबल मिल्न गई रौतहट तथा बारा दुवै जिल्लाका गाउँहरूमा लुटेराहरूले लुट्ने र आगो लाउने जस्ता अप्रिय कार्य गरेकोबाट धनजनको क्षति पुग्न भएको छ।
भन्ने रिपोर्ट।
तुरुन्तै है रिपोर्ट आएछ है। त्यसपछि महेन्द्र फतेह सवारी भएपछि आफै स्वयं त्यहाँ सवारी भयो होइन। र आफै सवारी भएपछि चाहिँ नि त्यहाँ सबै भएको छ, त्यहाँ विवरण छ। र त्यहाँ कुरा के भएको छ भने यो बङ्गलादेशको चाहिँ नि त्यो पाकिस्तानबाट छुट्टिने लडाइँ चलिरहेको थियो, हेर्नुहोस् है।
ए ए ए अँ
र त्यहाँ यसो बुझ्दाखेरि चाहिँ नि कस्तो देखिन्छ भने कता कता त्यसको चाहिँ बाछिटा यता आएको हो कि क्या हो भन्ने पनि त्यहाँ प्रश्न देखिन्छ, प्रश्न होइन। भन्नुको मतलब के भने अब त्यो डाइरेक्टली त्यसरी त त्यहाँ भनिएको छैन है, तर मैले पछि गफसफ गर्दाखेरि कता कता चाहिँ उता पारिपट्टिबाट होइन। अब त्यो बेला त कति झन्डै 1 करोड बङ्गलादेशीहरू त भारतमा आएर बसेका थिए नि त। अब त्यहाँ बस्नु हाम्रो त सिमानाबाट चाहिँ 16 किलोमिटर छ। अब कति छिरे के गरे भगवान् जाने। अब छिरेपछि आफ्नै मद्रासाहरूमा गएर शरण लिने हो होइन, खुला सिमाना छ त्यो बेला त, अहिले त यस्तो त त्यो बेला कस्तो झन् होइन है।
अँ लिए अँ
अब यो घटना मैले किन यो जोड्न खोजेँ भनेदेखि अहिले जुन रोहिङ्गाको कुरा आइरहेछ होइन, ए बाबा
हो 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 प्रहरीले रिपोर्ट निकालेको छ 565 जना रोहिङ्ग्या नेपालमा।
तिनवटा सिमाना पार गरेर नेपालमा कसरी आए?
अँ
त्यसै त आएको होइन होला नि त्यो अरू दुईवटा सिमाना।
अँ केही न केही।
यो मैले एउटा घटना मलाई तपाईँलाई थाहा छ, त्यो रेड स्यान्डलवुड भन्ने थियो नि, त्यो हाम्रो श्रीखण्ड रातो है, त्यो तस्करी भएको त्यो सुजाता कोइराला हुँदाखेरि चाहिँ मन्त्री हुँदाखेरिको घटना छ क्या। तिनी पनि कता कता मुछिएकी थिइन् त्यसमा होइन।
ए अँ
चिनमा चाहिँ त्यसको चिनिया औषधि बनाउनु खुब काम लाग्ने अरे क्या।
हो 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 हो
अब त्यो रातो श्रीखण्ड हामी कहाँ उम्रिँदैन क्या, कहाँबाट आउँछ भने कर्नाटकबाट होइन, तल मैसोरबाट है।
हो
अब फेरि श्रीखण्डको त्यो काठ त त्यो त मुढा हुन् क्या ठुल्ठुला, यो खल्तीमा लुगाएर ल्याउने एउटा चाहिँ फला के अरे के अरे सिक्री जस्तो होइन क्या सुनको होइन, ट्रकमा हालेर ल्याउनुपर्छ।
होइन होइन होइन। अँ
कतिवटा भारतको प्रदेश नागेर होइन त, ऊ त्यहाँ नाग्यो, त्यसपछि के नाग्यो, उत्तर प्रदेश आयो होइन, मध्य प्रदेश सब नाग्दै नेपाल पसेर चिन पस्नुपर्छ। त्यसै सम्भव होला सबैको चाहिँ त्यो सेटिङ नमिलिकन होइन।
सेटिङ नमिली। अँ
भने जस्तै यहाँ पनि होइन त्यो चाहिँ नि सेटिङ नमिलिकन चाहिँ नि होइन त्यतिका रोहिङ्गा त्यो पनि काठमाडौँमा आएर कपनमा चाहिँ नि कुन आइएनजिओले के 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 महिलाको नाम छ खुब सुनिन्छ त्यसको आइएनजिओको होइन, उनले गएर त्यहाँ लुगा कपडा सपडा बाँडेकी थिइन् भन्ने चाहिँ नि पनि आएको छ होइन।
अँ आछ।
के नाम हो मैले बिर्सेँ अहिले उनको होइन। त ए बाबा यो कसरी आयो त, उनले आफ्नो घरबाट लुगा कपडा लगेको त होइन होला उनले होइन, त्यो त कुनै विदेशी संस्थाले नै दियो।
हो हो।
अब तपाईँलाई यो रोहिङ्गाको घटनामा एउटा सुनाऊ। म चाहिँ नि त्यो रोहिङ्गाको यो उठ्दाखेरि यो समस्या म चाहिँ एउटा के भने कन्सल्टिङ एसाइनमेन्टमा म बर्मा म्यानमारमा म त्यहाँको उपराष्ट्रपति अन्तर्गतको एउटा जल आयोग छ क्या होइन, त्यसमा सुधार कसरी गर्नुपर्छ भन्ने एउटा टिम बनाएको थियो, डेनिस, डच र म तिनजनाको है।
हजुर।
म त्यहाँ काम गर्थेँ क्या है, त्यहाँ कसरी हुन्छ भन्ने त्यहाँ बुझ्दाखेरि। अनि त्यही बेला चाहिँ नि कस्तो भएको छ भनेदेखि चाहिँ नि आङसान सुचीको सरकार थियो होइन, उनी त्यो सरकार ढल्नमा पनि कता कता धेरै कुरा छ क्या यस्ता जेलिएका घटनाहरू होइन।
हजुर हजुर।
त्यहाँ अनौठो के देखियो भनेदेखि चाहिँ नि जुन बेला त्यो सरकारले, म्यानमारको सरकारले चिनलाई त्यो बन्दरगाह निर्माण क्याकोफू भन्छ त्यहाँ होइन, त्यो ठ्याक्क रोहिङ्गाको त्यो जुन त्यो आन्तरिक त्यो जिल्ला छ त्यसको फेदमा पर्छ क्या त्यो त्यो यो हाम्रो बङ्गाल खाडीको तर्फ कलकत्ता चिटागोङ नजिक छ त्यो क्या है।
हजुर।
त्यहाँ ठुलो चाहिँ नि एउटा बन्दरगाह निर्माण गर्न सकिन्छ कमर्सियल उसमा, त्यो चिनलाई दियो क्या त्यो सरकारले होइन, त्यो चिनले गर भने। अनि भारतलाई त्यसैको नजिक सितवे भन्ने ठाउँमा भारतलाई पनि दिएको छ क्या होइन, त्यो बर्माको सरकारले।
ए अँ अँ।
त्यो चिनलाई दिएको चाहिँ नि झन्डै झन्डै भोलिपल्टै त्यहाँ रोहिङ्गाको चाहिँ नि उत्पात मचिएको छ। भन्नुपर्छ यो त चिन विरोध, किनभने यो चिनले बनाएपछि चिनलाई चाहिँ तल मलक्का सिङ्गापुर भएर जानु पर्दैन क्या, सिधै अरबको तेल त यताबाट चाहिँ नि आएर चिन त पुग्छ।
ए।
र फेरि चिनले त्यहाँ पाइपलाइन पनि बनाइसक्यो अहिले हेर्नुहोस् है। तर त्यो रोहिङ्गाको चाहिँ नि त्यहाँ राखिन स्टेट भन्छ त्यसलाई, त्यहाँ उपद्रव मचिएको त्यहाँ। अब यहाँ इन्ट्रेस्टिङ मलाई त्यो यो घटना किन मैले सम्झिरहेको छु भने त्यहाँ चाहिँ नि हाम्रो बर्मा म्यानमार त्यो रङ्गुनमा नेपाली एम्बेसी छ है। म त्यहाँ गएको बेला त्यहाँ राजदूतले त्यहाँको गाडी लिएर अलिकति घुम्न ओर्न पाइन्छ भनेर मलाई चाहिँ दिनुभएको थियो है।
अँ।
त्यो ड्राइभर चाहिँ नेपाली ड्राइभर त्यहाँ त्यो राखिनको रहेछ, उत्तरी बर्मामा त नेपालीहरू टन्नै छन् होइन।
ए। अँ। हो हो हो।
उसले मलाई सुनाएको होइन, सर एउटा बताउनु पऱ्यो मलाई भने क्या है, यो उपद्रव मचिँदाखेरि हाम्रो गाउँ पनि जलेको छ होइन, मेरै नाते पर्नेहरू मैले यहाँ रङ्गुनमा पालेर राख्नु परेको छ अहिले, किनभने त्यहाँ गाउँ जल्यो हाम्रो होइन।
ए। अँ।
हाम्रो नेपाली गाउँ छ कसैले कुरो गर्दैन, खालि चाहिँ यो रोहिङ्गा रोहिङ्गा मात्रै भन्छ भए, हामी नेपालीको कसैले कुरै गर्दैन, के हो भने। किनभने पश्चिमा इन्ट्रेस्टमा चाहिँ नि त्यहाँ ठुलो समुदाय, त्यहाँ चिनलाई चाहिँ त्यताबाट चाहिँ नि म्यानमारसित चाहिँ त्यो जोडेर चिनलाई फाइदा नहोस् भनेर यो उठाएको हो यो होइन।
रोहिङ्ग्याको केस।
त्यसो प्रश्न देखिन्छ यो कुरो क्या है। अनि यसमा जर्ज सोरोसको हात छ भन्ने पनि छ, सोरोसबाट पैसा त्यहाँ लगेर यो आइएनजिओ साइएनजिओ मार्फत यहाँ धेरै छ कथा क्या होइन। त्यसैले त्यो आङसान सुचीको सरकार अपदस्थ हुनुमा ती चारवटा कारण छन् होइन, मैले देख्दाखेरि त्यसमा यो पनि एउटा कारण हो क्या।
अँ।
सैनिक चाहिँ नि त्यसपछि यो म्यानमारलाई नै बचाउने हो भनेदेखि त सेना नै आउनु पर्यो भनेर सेनाले त्यहाँ टेकओभर गरे हो है। अब त्यहाँबाट बङ्गलादेश, त्यो पनि बङ्गलादेशको चाहिँ झन्डै दक्षिण पूर्व टुप्पामा भएको चाहिँ ठाउँबाट यी शरणार्थीहरू बङ्गलादेश नआएर भारत नआएर नेपाल कसरी प्रवेश गरे?
अँ। नेपाल आइपुगिसक्यो।
उही रातो रक्तचन्दन चाहिँ तस्करी जस्तै यो पनि सेटिङ मिलाएर चाहिँ नभएको होइन यो होइन, यो त प्रष्टै देखिन्छ कि यहाँ होइन।
रक्तचन्दन। अँ। हो हो हो।
त्यसैले यो दङ्गा हुँदाखेरि पनि होइन अहिले आएर अब कसलाई कोसित रिसिभी साध्नु छ होइन, त्यसमा चाहिँ नि पुलिस हाकिमलाई पनि अन्त सिडिओलाई पनि सबलाई घर गएर बस तिमीहरू छुट्टी लिएर जाऊ भने कसले भन्यो, कसरी भयो यो?
कतै यो प्री प्लान त होइन?
शङ्का गर्ने ठाउँ राजनीति भने नै हेर्नु भन्यो भने तपाईँ कन्सपिरेसी थ्योरी भन्छन् है।
अँ।
ए बाबा, राजनीति भने नै कन्सपिरेसी हो।
अँ।
तपाईँ राजनीति के त्यो युट्युबमा आएर ल म चाहिँ अब चाहिँ बालेनलाई अपदस्थ गर्न म भोलि यो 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 कार्यक्रम गर्छु भने कसैले भन्छ है?
भन्दैनन्।
अँध्यारो कोठामा लुकेर यस्तो गर, त्यहाँ उता गर, छुन्या त म फुल्या यो गर्छु भन्ने न हो है। शङ्का गर्ने ठाउँ त आए। अब यहाँ चाहिँ नि झन्डै चाहिँ नि 30 वर्ष अगाडिको चाहिँ नि कहाँ कहाँ 30 वर्ष, यो त 40 वर्ष अगाडि घटना, 40 कि 50 वर्ष अगाडि घटना त ल।
घटनासँग। अब यसरी डाक्टर साहब, यो जुन किसिमले नेपालमा अब पछिल्लो समयमा द्वन्द्व निम्तिने खतरा र जुनसुकै सामान्य द्वन्द्वमा पनि सेना परिचालन हुने स्थिति छ, सेना ननिस्किएसम्म अहिले कुनै पनि द्वन्द्व दङ्गाहरू साम्य नहुने स्थिति छ। अस्तिको कप्तानगञ्जको घटनाले पनि त्यो देखायो। तर पछिल्लो समयमा केही राजनीतिक दलका नेताहरू, सांसदहरूले यो सेनालाई पनि बदनाम गराउने कार्य गरिरहेका छन्। सीके राउतले अस्ति त्यहाँ त्यही घटनासँग सम्बन्धित भएर लेखे, सेना खारेज गरौँ त भने सेनालाई, नेपाली सेनालाई देशद्रोहीसम्म भन्न भ्याए सीके राउतले त।
सेनालाई खारेज गरौँ भने
त्यसपछि सीके राउतको त चरित्र सबैलाई थाहा छँदैछ, त्यो उदाङ्गो नै छ अहिले।
थाहा छ होइन, सिके राउतै खारेज गरौँ बरु होइन नेपालकै
हो, अब अहिले सरकारमा भएका मन्त्रीहरू पनि सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने अभिव्यक्ति दिने मन्त्रीहरू पनि छन्। र अस्ति केही दिनको अगाडि करेन्ट घटना हो यो, बालेन शाहकै नजिकै सांसद भनेर चिनिएका राजु पाण्डे भन्ने व्यक्तिले अस्ति त्यहाँ त्यो पर्खाल भत्काउने विषयमा सेनालाई हप्कीदप्की गर्दै सेनालाई थर्काइरहेको विषय आएको थियो।
जथाभावी बोले।
त्यसपछि सेनापतिले प्रधानमन्त्री बालेन शाहसँग पनि त्यो घटनालाई लिएर असन्तुष्टि जनाएको भन्ने विषय आएको थियो। र यो सेनासँग यो राजनीतिक दलका नेताहरूले यो किन टक्कर लिन्छन् बेला बेलामा, किन सेनालाई विवादमा मुछ्ने काम गर्छन्, किन सेनालाई बिचमा ल्याउँछन्, सेना नभए त यो राष्ट्र जोगिँदैन, तर सेनासँग किन रिस गर्छन् यी नेताहरूले भन्ने हामीले बुझ्न नसकेको कुरा क्या, यो क्लियर गर्नु चाहन्छ अन्तिममा अब।
अब हेर्नुहोस्, पहिले त के भन्नु यसमा पर्छ भनेदेखि हाम्रा जसरी यो धर्मनिरपेक्ष सेक्युलर भनेर ल्याए होइन, त्यस्तै चाहिँ नि यो विकृत वामवाद भन्छु म।
हजुर।
विकृत वामवादले यो आधुनिकरणको नाममा आधुनिक भने के, हामी त आधुनिक हुनु पर्यो है। फेरि सबै यो पास्टर हुने पनि बाहुनै हुन्छन् र यो चाहिँ नि फेरि के भने यो धर्म के अरे कम्युनिस्ट हुने पनि बाहुनै पर्छन् फेरि है।
हो।
यो अति चलाख हुँदाखेरि चाहिँ त्यो के कागले के गर्छ भने ये उदाहरण हो। यहाँ चाहिँ आधुनिक हुने नाममा चाहिँ नि हामीले चाहिँ नि चाहिँदैन सेना हामीलाई, किनभने चिनसित लड्ने होइन, भारतसित लड्ने होइन भन्नेहरू निस्केका छन् है।
छन् छन् छन्।
राज्य भने के हो भन्ने कुरो चाहिँ त्यो दिमाग चाहिँ त्यो नभएकाहरूले भन्ने कुरा हो है।
हो,
किन अस्ति सेना नभएको भएदेखि हाम्रो हालत के हुने रहेछ,
जेन-जी आन्दोलनमा थाहा हुन्थ्यो।
ओली कति टुक्रा हुने रहेछन्, देउपा देउपति कति टुक्रा हुने रहेछन् होइन, कति अरू जल्ने थियो।
हो हो हो।
सेनाले त नियन्त्रणमा त ल्यायो नि, जबकि सेनालाई आदेश नदिएको त रामचन्द्र पौडेल र चाहिँ नि ओली नै हुन्, आखिर उनलाई नै बचाउन चाहिँ सेनाले जानु पर्यो होइन।
हो हो हो।
तर राज्य भने के हो भने राज्य भने सेना नै हो क्या।
स्थायी सरकार भन्छन्।
र अहिलेसम्म चोखो संयन्त्रहरूमध्ये एउटा सेना मात्रै बाँकी छ नेपालमा होइन, अरू त सबै बिटुलिसके हो कि पार्टी बिटुलिसके, नेता बिटुलिसके, प्रशासन खत्तम छ, पुलिसको ताल देखिहाल्नुभयो होइन है।
हो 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 हो।
त पहिलो कुरो त यो सेना भने के भन्ने नबुझ्नेहरूले यो गरे हो है। सेना हो, सेना हुन्छ, अरू बेला चाहिँ नि चुप्लाएर बस्ला, तर परेको बेलामा चाहिन्छ भन्ने हो। चिनसित लड्ने होइन, भारतसित होइन, हाम्रै अराजकसित त लड्न अब त चाहिसक्यो, अब त देखिसक्यो त होइन।
पर्यो पर्यो।
त्यसैले अब फेरि अर्को जेन-जी तर आन्दोलनतर्फ जाने छाँटकाँट देखिसके हुनाले यसमा चाहिँ त्यो उपद्रव नहोस्, धनजन क्षति सबै नहोस् भनेर चाहिँ नि सेना एक किसिमले अस्ति नै चाहिँ नि यिनैले सेनालाई अब नेपालको राजनीतिको केन्द्र केन्द्रतिर पुर्याएका यिनैले हुन् होइन। प्रधानमन्त्रीको पार्टीको एक दिन अगाडि गोदावरीमा मिटिङ भएको छ, भोलि यत्रो तमासा हुँदैछ भने छनक नपाउनु भने कस्तो शासक, कस्तो शासक त्यो, अनि कुन संसारमा बसेका छन्, जाँड खाएर होइन, भाङ खाएर भन्ने त प्रश्न आयो नि।
आयो आयो आयो।
उसको प्रधानमन्त्रीको पार्टी दुई तिहाई बहुमत बसेको प्रधानमन्त्री पार्टी गोदावरीमा मिटिङ भएको कि एक दिन अगाडि, बरु एउटा बच्चीलाई चाहिँ किचेर मारे, त्यही काम गरे तिनले, अरू केही पनि गरेनन् होइन।
हो हो हो। त्यही त हाम्रो नेताहरूले सेनासँग किन कितिर कितिर जिस्किरहेको छन्?
होइन, किनभने त त्यो आयो भने लुट्न पाइँदैन भनेर हो, अरू के पनि होइन। एउटा डिसिप्लिनमा बस्नुपर्छ, त्यो डिसिप्लिनमा यिनी बस्नु नचाहने, लुट्न खोज्ने, लुटेर लुटतन्त्रै ल्यायो नि त लोकतन्त्रको नाममा होइन।
हो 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 हो।
पहिलो त्यो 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 ध्यान दिनुपर्छ है। यो अहिले बढ्ता कुरा गर्नेहरू र यी बढ्ता कुरा गर्नेहरूमा पनि एउटा मैले के देखेँ भने एउटा नौटङ्की देखेँ क्या है, होइन, धार्मिक सहिष्णुता हुनुपर्छ, त्यो भन्दैमा हुन्छ, त्यसको जरोमा जानुपर्छ कि पर्दैन। मैले जुन भनेँ नि तपाईँलाई, जरो त त्यहाँ छ।
हो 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 हो।
र त्यसमा उदाहरण दिने हो भने मैले यो तपाईँसित अघि कुरा गर्छु भनेको होइन, यो किताब मलाई भारतको ठुलो चाहिँ नि इस्लामिक स्कलरले दिएको किताब हो यो।
हजुर हजुर। हजुर हजुर।
यो चाहिँ दारा सिको हो, मैले जुन भने नि शाहजहानको सुपुत्र, उनले यो लेखे। उनले किन लेखे यो किताब? मजमा उल बहरैन भनेको दुई समुद्र बिचको सङ्गम भने इस्लाम र हिन्दू धर्मको। के पर्यो भने उनी त युवराज राज, भोलि सम्राट हुनुहुन्छ, शाहजहानको ज्येष्ठ पुत्र होइन।
हजुर हजुर।
उनी मिस्टिक थिए क्या, सुफी थिए है। अनि उनलाई चाहिँ के लाग्यो भने उनको 90 भन्दा बढी पर्सेन्ट चाहिँ उनका जनता त मुसलमान होइनन् होइन। भनेपछि तिनी के हुन्, कस्तो हुन्, तिनको धर्म के हो भनेर उनले बुझ्न थाले, संस्कृत पढे संस्कृतबाट पर्सियनमा अनुवाद गरेको उपनिषद पछि जर्मनहरूले 19औं शताब्दीमा चाहिँ नि अनि त्यसबाट ट्रान्सलेट गरेर जर्मन दार्शनिकहरूले अनेक काम गरेका छन् क्या। यो दारा सिकोहले गरे हो क्या, होइन? त दारा सिकोहले चाहिँ नि यो हिन्दू धर्म र इस्लाम धर्ममा कति चाहिँ कुरा मिल्दो रहेछ भनेर यो किताब लेखेका छन् है। त भोलि हिन्दू भनौँ न हिन्दू बुद्धिस्ट एकतिर र चाहिँ मुस्लिम र चाहिँ नि क्रिस्चियनहरू बिचमा त्यो सद्भाव हुनुपर्छ भनेर खालि भनेर त हुँदैन, तिनमा मिल्ने कुरो के के छ भन्दा खोज्दै हिँड्नु पऱ्यो।
क्रिस्चियनहरू।
र मैले भने तपाईँलाई सुफी धर्ममा र यतापट्टि वेदान्त इत्यादि गर्नेहरूमा चाहिँ त्यो हेर्नु पऱ्यो त्यहाँ के के उ छ होइन। त्यस्तै चाहिँ क्रिस्चियन धर्ममा डेजर्ट फादरहरूले भनेको क्रिस्चियन धर्म र पोपहरूले गरे, अब त्यहाँ पोपको कति मारकाट गरेका छन् हेर्नुहोस् तपाईँ, उनको इतिहास हेर्नुहोस् त होइन।
हो हो। हो हो हो।
अलिकति त्यहाँ इन्क्विजिसन भन्ने चलाउँथे यिनले है, भने पोपले भनेको कुराबाट अलिकति दायाँ बायाँ गऱ्यो भनेदेखि त्यहीँ जिउँदै चलाउँथ्यो कि इन्क्विजिसन त होइन।
हो हो।
अब मुसलमानहरूको पनि जिहाद भने त आफ्नो भित्र परिवर्तन गर्ने हो कि वास्तविक रूपमा सुफीहरूले भन्ने हो भने, तर यिनीहरूले जिहाद भने चाहिँ अब अरूहरूको विरुद्धमा चाहिँ गएर काटमारै गर्ने होइन। त हामीले पनि अब यो धार्मिक सहिष्णुता ल्याउनलाई एउटा कुरा त पृथ्वी पथमा फर्किनु पर्यो होइन।
पर्यो।
यो धर्मनिरपेक्ष भनेको अधर्मवाद भने हो त्यो ल्याएका कसले भनेदेखि धर्म अफिम हो भनेर ल्याएका न हुन् होइन।
प्रचण्ड। हो हो।
अनि गएर चाहिँ के अरे महाकालेश्वर मन्दिरमा गएर चाहिँ पूजा गर्छन् फटाहाहरू होइन होइन। यस्ता पाखण्ड के पाखण्डपनको पनि पराकाष्ठ होइन है।
हो हो।
होली वाइन पनि तिनलाई नै खान पर्ने, पशुपतिमा जलरी चलाउनु पनि तिनलाई नै पर्ने होइन।
खानुपर्ने।
भनेपछि नेपाली जनताले अब बुझ्न थाल्यो कि यी पाखण्डी हुन् क्या होइन। अब सहिष्णुता ल्याउने कसरी भन्दाखेरि अन्तमा चाहिँ मेरो भनाइ त्यही छ क्या, अलिकति बुझ्नेहरूले अलिकति ऊ भएका धर्म गुरुहरू चाहे हिन्दू हुन् चाहे मुसलमान हुन् चाहे यो क्रिस्चियनहरूमध्ये हुन् होइन, तिनीहरूले हामीमा चाहिँ आफ्नो आफ्नो यो तरिकाहरू होलान्, आफ्ना आफ्ना परम्परा रीतिरिवाज होलान्, तर हामीमा चाहिँ एउटा कमन ग्राउन्ड के छ त?
मुस्लिमको।
युवराज दारा सिकोहले चाहिँ यो गरेको जस्तै है। अब त्यो गर्न उनले पाएनन् किनभने उनको भाइ औरङ्गजेबले उनलाई चाहिँ लडाइँमा जिते, उनको टाउको काटेर लगेर बाउ शाहजहानलाई किस्तीमा गएर चढा, थाहा छ उनको टाउको उनलाई दिल्लीमा जहाँ दफनाएको छ यो हुमायूँ टुम भन्ने छ यो उत्तर दिल्लीमा, उनलाई त्यो टाउको फेला पारेन ऊ मात्रै गाडेको छ त्यहाँ उनको। त्यहाँ गयो भने मान्छेले अहिले पनि फुल चढाएर हुन्छन् क्या होइन, दारा सिकोह होइन।
हो हो।
त भनेपछि यो काममा जानु पऱ्यो क्या होइन, सहिष्णुता हुनुपर्छ। अनि कसैले भन्छ सहिष्णुता हुनु हुँदैन भने त कसैले भन्दैन, यो नचाहिने कुरो गरेर किन हिँडे, सहिष्णुता ल्याउने काम गरौँ न।
भन्दैन।
र त्यो सहिष्णुता ल्याउने काममा मलाई खुसी के लागेको छ भने म भाग्यले मैले चाहिँ नि राजाहरूले नै चाहिँ फादर मोराललाई यहाँ अङ्ग्रेजी पढाउनु पऱ्यो, अब अङ्ग्रेजी चाहिँ चाहियो हाम्रो, नत्र नेपालले कसरी विकास गर्ने भने सेन्ट जेभियर स्कुल खोलेको, म त्यहाँ पढ्ने म सौभाग्य मैले पाएँ। अहिले त अङ्ग्रेजी पढ्ने थुप्रो थुप्रो स्कुलहरू छन् होइन। त्यहाँ ल्याउँदाखेरि उनीहरूलाई यो जेजुइट प्रिस्ट हुन्, यिनी क्याथोलिकहरू हुन् है, यिनीहरूलाई के थियो भने स्कुल खोल्न सक्छौ तिमीहरू, अरू काम गर्न सक्छौ, तर धर्म परिवर्तन गर्न पाउँदैनौ भनेको छ। र उनले पनि इमान्दारीका साथ उनले कहिले पनि धर्म परिवर्तन गरेनन्। हाम्रो स्कुलबाट पढेका त्यत्रा विद्यार्थी छन्, सबै हिन्दू छन्। जबकि हामीले त्यहाँ बाइबल पढेर मैले बाइबलमा सिनियर क्याम्ब्रिजमा चाहिँ नि टप मार्क ल्याएको छु मैले। म हिन्दू हो, म क्रिस्चियन होइन, तर धेरै क्रिस्चियनभन्दा राम्रो बाइबल त मलाई आउँछ यार, मलाई सोध्नुहोस् न।
हो।
ए यही मेरो घरमा आइपुगेको थियो एकचोटि, तुलसीगिरीको ससुर हो, बाइबल प्रचार गर्दै खाना पाएर पसेछ, मैले चिनेँ, उसले मलाई चिनेन, ल बस्नुहोस् भने राखेँ।
हो हो।
अनि यसुले यस्तो भन्नुभएको छ र उस्तो, अब यसुले भने त मलाई नै बढी थाहा छ यार, म त जाँचै दिएर यवान आएको मान्छे पो पऱ्यो। एकछिन त्यहाँ छलफल गर्न थाल्यो, भाग्यो भाग्यो है। त मलाई अब क्रिस्चियन धर्म के हो भनेर बुझ्न मैले त्यो डेजर्ट फादरहरू कुरो गरेँ, इस्लाम धर्म के हो भनेर सुफीहरूको चाहिँ बुझ्न मलाई मद्दत भएको छ धेरै। र म त्यो धेरै चाहिँ देख्छु के दारा सिकोहले देखा जस्तै चाहिँ धेरै चाहिँ हाम्रो कमन छ कुराहरू हो।
हजुर।
त्यहाँ कसरी जाने भनेर होइन, पृथ्वी पथमा गएर आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भन्ने हाम्रो जुन भरतले भरत वंशमा चाहिँ सबैलाई ठाउँ दिएको हो, त्यो परम्परादेखि समातेर आयो भने हुन्छ।
हो हो।
नत्र यो आयात गरेको कृष्णप्रसाद भट्टराईको भाषा मेरो होइन, यो आयातित एजेन्डा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र, यो आयात गरेपछि के हो भने तपाईँले आफ्नो राष्ट्रको आफ्नो रीतिरिवाज, धर्म, संस्कृति, परम्परा, इतिहासकै जग चाहिँ नि काट्न थाल्नुभयो क्या।
होइन, हामी चाहिँ कहीँ होइन, हामी त बेकारको, हामी त फन्डुस, हामी त पश्चिमा जस्तो टाई लाउनु पनि पर्छ, क्रिस्चियन पनि हुनुपर्छ, यो नाम पनि जन र सन राख्नुपर्छ भन्ने हिँड्न थालेपछि त तपाईँले आफ्नो चाहिँ त जग त काट्नुभयो।
अहँ। हो।
त्यसपछि तपाईँले त दासत्व कुनै न कुनै रूपमा उनको स्वीकार गर्नुपर्थ्यो, जानुहुन्छ त्यसपछि। तर यसमा राम्रो, यसैमा अन्त गरौँ, यसमा आश गर्ने ठाउँ के छ भने होइन, यो पश्चिमा वर्चस्व चाहिँ अब चाहिँ ओह्रालो लाग्यो। यो इरानले पनि देखाइदियो, युक्रेनले पनि देखाइदियो, गाजाले पनि देखाइदियो होइन।
अहँ।
र अमेरिकाको 40 ट्रिलियन डलरको जुन चाहिँ ऋणभार छ त्यसले गर्दाखेरि अब उनले यहाँ पैसा दिएर अनि धर्म परिवर्तन गराउनेहरू चाहिँ अब चाहिँ त्यो युग चाहिँ अन्त भयो है।
हो। अब अहिले पछिल्लो समयमा नेपालमा यो धार्मिक द्वन्द्वले अलिकति विकराल रूप लिने जस्तो स्थिति देखिएको छ। भर्खरै मात्रै केही समय अगाडि यता सुनसरीको कप्तानगञ्ज जुन घटना घट्यो त्यसमा अलिकति धार्मिक द्वन्द्व सिर्जना भयो, दुई समुदायबीच अलिकति झडप जस्तो पनि स्थिति बन्यो। त्यसपछि नेपालमा धार्मिक कुराले अलिकति ठुलो बहस पायो। नेपालमा सबै धर्महरू मिलेर यतिका समयसम्म बसिरहेको हिन्दू र मुसलमानको बिचमा जुन अहिले दङ्गा बन्यो त्यसपछि एउटा नयाँ बहस सिर्जना पनि भएको छ। अब पछिल्लो समयमा नेपालमा यो धार्मिक द्वन्द्व गराउने तत्त्वहरू के के हो भन्ने पनि कुरा आइराखेको छ। भर्खरै प्रहरीले निकालेको रिपोर्ट अनुसार नेपालमा 565 जना भन्दा बढी अझै काठमाडौँमा नै बङ्गलादेशतिरबाट त्यो मुसलमान रोहिङ्ग्याहरू नेपाल आइसकेको भन्ने कुरा पनि छ। रोहिङ्ग्याको विषयलाई लिएर पनि अहिले पछिल्लो समयमा नेपालमा ठुलो बहस चलेको छ। यिनीहरू नै हो नेपालमा धार्मिक द्वन्द्व निम्त्याउने, नत्र भने नेपाली मुसलमान त कहिले पनि हिन्दू धर्म विरोधी छैनन्, यिनीहरूले हिन्दू धर्मको विरोधमा यस्तो किसिमको गतिविधि गर्दैनन् भनिरहेका छन्। यहाँले कसरी लिनु भएको छ यो धर्मको कुरा नेपालमा एकाएक यो बालेन सरकार बनिसकेपछि कसरी आइपुग्यो, धर्मको विवाद हुने स्थिति कसरी बन्यो नेपालमा अब?
हो, तपाईँले ठिक भन्नुभएको छ। यहाँ नेपाली मुसलमानहरूले चाहिँ नि वक्तव्य निकालेको थिए नि है, होइन, सोध न कोही त्यहाँ गएको छ, कसैले दङ्गा गरेको छ भन्ने चाहिँ त्यहाँ छैन भन्ने उहाँहरूले निकाल्नु भएको छ है।
हो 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 हो।
तर म के भन्छु भने यो अलिकति यसलाई बुझ्नलाई अलिकति ऐतिहासिक र अन्तर्राष्ट्रिय परिवेश अलिकतिबाट सुरु गरौँ न, त्यो अलिक बृहत कुरा होइन, र त्यो कहाँबाट जन्म्यो कसरी आयो भन्ने हेर्दाखेरि पछाडि जानुपर्छ क्या।
हजुर। अह। हो हो हो। हजुर।
अब यो हामी कहाँ हतपति यसरी अब हाम्रो त इतिहास पढ्ने चलनै हरायो क्यार होइन, अहिले स्कुलमा त उनै छैन क्यार होइन, इतिहासको विषय नै छैन क्यार होइन।
हो हो हो। छैन छैन। हो।
त्यसैले यो धेरै चाहिँ यो कस्तो हुन्छ भने त्यो इतिहास नबुझिकन एउटा अङ्ग्रेजीमा भनाइन्छ क्या, इतिहास नबुझ्नेले होइन इतिहासका चाहिँ सङ्कटहरू दोहोऱ्याउन बाध्य हुन्छ अरे क्या होइन।
हो हो हो।
त्यो है तपाईँले इतिहास देख्नु भएको छ, बुझ्नु भएको छ नि यस्तो हुँदो रहेछ भन्ने पो सकिन्थ्यो पाठ लिन।
त्यो गल्तीबाट पाठ सिक्न सकिन्छ।
अब त्यो इतिहासै नहेरेपछि त के छ उही हुन्छ। अब यसमा म कहाँबाट सुरु गर्न चाहन्छु भनेदेखि यो अलिकति धार्मिक दर्शनतिरबाट चाहिँ अलिकति सुरु गरौँ।
हजुर
ऐतिहासिक है धर्महरूलाई अहिले विश्वका ठुलो धर्महरूलाई चाहिँ विभाजन गर्ने हो भने दुई भागमा जान्छ हेर्नुहोस् है।
हजुर हजुर।
एउटा हाम्रो पूर्वीय हिन्दू बुद्धिस्ट होइन, यो चिनिया कन्फ्युसियन, जापानी सिन्तो, यी धर्महरू छन् होइन।
पूर्वी दर्शन। अह।
त्यसपछि अझ हामीहरू कहाँ त यो वन धर्म छ भने प्रकृति पूजनको होइन, किराँत मात्रै होइन, हामी गेवालीहरूको कुलदेवता भनेको अब अरू बेला त बराह भन्छन् है, तर हाम्रो कुलपूजा हुँदाखेरि चाहिँ नि श्वेत मस्टो बराह भन्छ भने हाम्रा पुर्खाहरू चाहिँ नि जुम्ला राज्यमा झन्डै चाहिँ 1000 वर्ष अगाडि, 1200 कति वर्ष अगाडि शरण लिन आउँदाखेरि होइन उताबाट आए होइन, त तिनले चाहिँ जुम्लामा है त्यहाँ चाहिँ नि त्यत्रा वर्ष त्यहाँ बसोबास हुँदा त्यहाँ चाहिँ मस्टो धर्म भने प्रकृति पूजनकै यो वन धर्म जस्तै हो है, उही कुरा हो प्रकृति पूजनको पहाडी भेगमा हुने, त्यसलाई अपनाएर आफ्नो हिन्दू परम्परामा चाहिँ नि गाभिसकेका रहेछन्।
हो हो हो। किराँत समुदायसँग सम्बन्धित। अह। अह। हजुर। हो हो हो।
कुरो बुझ्नु? त्यसले हामी गेवालीहरूले पूजा गर्ने त श्वेत मस्टो बराह हो, साधारण यो पुराणको बराह होइन क्या।
ए। अह।
अनि त्यसैले हामीहरूमा चाहिँ नि यो अलिकति यो झाँक्री साँक्री यताउता सबैकै अब त्यो अलिकति त्यो यहाँ पेट दुख्यो सेट दुख्यो भने चाहिँ गर्ने चलन छ नि, यो सबै चाहिँ यो सम्मिश्रण इत्यादिबाट आएको के होइन, शान्तिपूर्ण ढङ्गबाट होइन, कसैले कसैलाई काटमार नगरिकन होइन।
हो हो हो। विश्वास। हो हो।
त यो पूर्वीय धर्म यिनीहरू भए, यिनको मान्यतामा म अहिले एकछिनमा आउँछु, फरकमा मात्रै जाउँ, अरू फरक त कति कुरा छन् होइन।
अह।
पश्चिमा धर्महरू भनेलाई अब्राहमी धर्म भन्छन् है। पिता अब्राहम चाहिँ नि होइन, पहिलो पिता भनेर मान्ने तिनवटा धर्म छन्। सुरु भयो यहुदी धर्मबाट है, र त्यो चाहिँ पछि गएर त्यसमा यो इसाई धर्म आइपुग्यो होइन।
हो, इसाई, क्रिस्चियन,
ईसा मसीह जिजस क्राइस्ट त यहुदी हुन् नि होइन।
हो हो हो,
अब उनले पनि यहुदी धर्मलाई होइन, बुद्धले या महावीरले जस्तो हिन्दू धर्मलाई चाहिँ सुधार्नुपर्छ भनेर गरे, पछि उस कति सुध्रियो कति सुध्रेर त्यो आफ्नै धर्म बन्नु पुग्यो। त्यो यहुदी धर्म, यो क्रिस्चियन धर्म पनि त्यस्तै हो। जिजसले भनौँ यसुले सुरु गर्दा त्यो यहुदी धर्ममा आएको विकृति रोमन साम्राज्य अन्तर्गत थियो होइन।
हजुर,
त्यसलाई सुधार्नुपर्छ भन्दाखेरि यी परम्परावादीहरूले चाहिँ नि मानेनन् कि यहुदीहरूले, अनि उनलाई नै निष्कासन जस्तो गरे। पछि उनको त्यो यहुदी धर्म सुधार गर्नुपर्छ भन्ने धर्म चाहिँ नि युरोपतिर फैलिएर गयो र क्रिस्चियन धर्म भएको त्यसरी हो।
क्रिस्चियन हो,
र क्रिस्चियन धर्म पनि कहाँ फैलियो त भन्दाखेरि गैर यहुदीहरू मात्रै होइन, रोमन साम्राज्य केमा टिकेको थियो भनेदेखि चाहिँ दास प्रथामा।
पश्चिम,
रोमले गएर कहीँ आधिपत्य जमायो भने त्यहाँको मान्छेलाई दास बनाउने, अनि रोममा सबै काम गर्ने दास भनिन्थ्यो कि रोमन नागरिक त अल्पसङ्ख्यक थियो रोममा, सबै ठुल्ठुला भएर बस्ने, सबै काम दासहरूले गर्ने होइन।
हजुर, हजुर हजुर,
त्यो दासहरूमध्ये चाहिँ यो क्रिस्चियन धर्म फैलिएको है। जसरी बुद्ध धर्म चाहिँ नि फैलियो हामी कहाँ होइन, किन फैलिएको भने परम्परागत त्यो पुरानो धर्मको कमजोरीले।
हो हो हो,
त्यो म त्यसमा आउँछु अहिले कि हाम्रो हिन्दू धर्मको अहिले कमजोरी र त्यसबारे त आफ्नै कथाहरू छन्।
छन्,
क्रिस्चियन धर्ममा पनि नभएको होइन क्या है, होइन। या रोमन धर्म त्यो बेला चाहिँ रोमन धर्ममा चाहिँ यो ग्रिस रोमनको अर्कै धर्म थियो क्या, जुपिटर मान्थे होइन, अपोलो मान्थे, अनेक उनका देवदेवता हाम्रा जस्तै थिए झन्डै झन्डै होइन।
हो,
तर त्यसलाई चाहिँ के भयो भने त्यो त रोमनहरूले माथिबाट चाहिँ ठुलाहरूको चाहिँ धर्म बन्यो, अब तल दासहरूको त के कहाँबाट ल्याएछ, कुन परको मुलुकबाट चाहिँ ल्याएर दास बनाएछ। त्यहाँ चाहिँ यो क्रिस्चियन धर्म चाहिँ कसरी फैलियो भनेदेखि यसले चाहिँ एउटा सद्भाव र त्यसपछि चाहिँ नि एउटा सहिष्णुताको चाहिँ नि एउटा सन्देश लिएर आयो क्या है। अनि त्यसले गर्दा दासहरूमा फैलिएर रोमन साम्राज्य चाहिँ जम्मै क्रिस्चियन हुनु पुग्यो हो त्यो। त्यसपछि फैलिएर युरोपभरि गएको हो, कहाँ युरोपबाट अरू देशमा गएको कहाँ है।
हजुर हजुर,
यो एउटा भयो। त्यसपछि चाहिँ नि के हो भने अरब उसमै मरुभूमिमै चाहिँ इस्लाम जन्म्यो है।
इस्लाम,
अब यो इस्लाम पनि यो त सबभन्दा पछि जन्मेको धर्ममध्ये हो इस्लाम चाहिँ नि है। अब त्यो चाहिँ कस्तो भयो भनेदेखि चाहिँ नि यो अरबहरूको फरक फरक चाहिँ नि ऊ थियो क्या, यो गुटहरू ट्राइबहरू भनौँ होइन है।
हजुर,
अरबहरूमध्ये पनि जनजाति भनौँ न, आफ्ना आफ्ना जात जाति थिए है। सबैको आफ्नो आफ्नो देउता हुन्थ्यो। हेर्नुहोस्, इजरायलको पनि आफ्नो त्यो 12 समूह भन्थे, 12 ट्राइब, 12 ट्राइब्स अफ इजरायल भन्थे।
हजुर,
इजरायलको पनि 12वटा चाहिँ त्यस्ता थिए क्या होइन। एकअर्का लड्थे, विरुद्ध लड्थे, अनेक हुन्थे तिनीहरूको पनि है। पछि इजरायल भन्ने चाहिँ नि जुन मुख्य जात थियो त्यसले सबैलाई जित्यो। अब मुसलमानको पनि त्यस्तै हो है, म आउँछु एकछिनमा। इजरायलले सबैले अरू जात जाति 12 11लाई चाहिँ आफ्नो अधीनमा राखेपछि अरू सबैको देउता देउता होइन, मेरो मात्रै देउता हो भनेर यावे, इजरायलको देउतालाई यावे, गडलाई यावे भन्छ उनीहरू है, यावे मात्रै देउता हो भनेर गरे।
हजुर,
मुसलमानमा पनि मोहम्मदले सबै चाहिँ नि अरूलाई चाहिँ जितेपछि होइन, अरू सबैको चाहिँ बन्देज हो, खालि एउटा चाहिँ अल्लाह मात्रै हुन्छ है।
अल्लाह,
क्रिस्चियनहरूले त्यही अपनाएका हुन् र जिजस मात्रै सत्य हो, अरू सबै असत्य है। त भनेपछि अब्राहमी धर्महरूमा के छ भने मेरो धर्म मात्रै, मेरो देउता मात्रै सत्य, अरू सबै असत्य।
अरू सबै
त्यसैले तिमीहरूलाई धर्म परिवर्तन गर्नै पर्छ, तिमीहरूलाई नर्क जानबाट बचाउने हो भने तिमीहरूलाई हाम्रो धर्ममा ल्याउनै पर्छ, अरू भए छैन।
अरू उपाय छैन।
कुरो बुझ्नुभयो है। त्यसैले यो इभेन्जलिस्टहरू अहिले नेपालका पनि गाउँ गाउँमा चाहिँ भेटिन्छ नि, यसुलाई शरण ल्याऊ, यसुको गरेर भन्ने आउँछन् नि, किताब बोक्दै हिँड्छन्, जबरजस्त अब पैसा दिन्छन्, के के गर्छन्, त्यो आफ्नो ठाउँ छ है।
हो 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 हो, किताब बोक्दै हिँड्छन् नि, पढ्नुहोस् भन्दै जबरजस्ती गर्दै हिँड्छन्। हो हो हो,
अब यो यसरी एक मात्र हो, अरू सबै गलत भन्दा हाम्रोमा जाउँ है, यो
हाम्रो पूर्वी दर्शन अन्तर्गतको धर्म।
पूर्वीय। अब हाम्रोमा पनि धेरै अगाडि जाउँ कि हिन्दूको चाहिँ नि करिब 2500 3000 वर्ष अगाडि जाउँ, बुद्ध धर्म त 2000 वर्ष मात्रै हो नि, 2500 होइन, त्योभन्दा अगाडि चाहिँ नि अब हामी त्यो शब्द त प्रयोग हुन्छ तर मान्छेले बुझ्दैनन् कस्तो। हामी कहाँ पनि त्यस्तै इजरायलको 12वटा चाहिँ नि समूह या ट्राइब भएको, जात भएको या के भएको भने जस्तै यो मुसलमानहरूको पनि त्यस्तै, अरबको पनि त्यस्तै, हामीहरूका पनि यो त्यस्तै थिए क्या है।
हजुर।
अनि भरत भन्ने चाहिँ नि जुन जात थियो वंश, उसले सबैलाई है एकीकृत गर्यो क्या, जित्यो है।
ए भरत।
भरतले सबैलाई 10 हो कि 11वटा अरू कति थिए होइन, सबैलाई जित्यो। र त्यसैले नामै भारत, भरत वंश भारत भन्ने नाम त्यहाँबाट आएको। यो चाहिँ यो पित्तलको युगमा, फलामको युग पनि सुरु भएको थिएन त्यो बेला भयो क्या होइन, झन्डै 3000 कति 3500 कति कति सय थुप्रो है।
ए 3500 वर्ष अगाडि।
फरक के भयो भने भरत वंशकोले चाहिँ अधीनस्थ जमाएको र उता चाहिँ इजरायल भन्नेले जमाएको या मोहम्मदले जमाएको या क्रिस्चियनहरूले गरेकोमा फरक चाहिँ के हो भने सबैको आफ्नो आफ्नो देवदेवता हुन्थे, हाम्रो पनि है। उता चाहिँ एउटा मात्रै है, यावे मात्रै, अल्लाह मात्रै, जिजस मात्रै भन्ने जुन चल्यो।
हो।
हामी कहाँ चाहिँ भरत वंशले के गर्यो भने अब जसलाई जसमाथि जसलाई जित्यो, जसमाथि अधिपत्य जमायो त्यसलाई त राजनीतिक रूपमा त दासै बनाउने हो, हो कि होइन?
अहँ। हो हो हो।
हारेपछि त तपाईँ मेरो दास, सिम्पल होइन।
अह।
तर तपाईँको देउता तपाईँले मान्ने त्यो तपाईँको अविच्छिन्न अधिकार हो, त्यो कुनै राज्यले छिन्न सक्दैन भनेर अग्निकुण्ड, हाम्रो त होम दिने चलन हुन्छ अग्निकुण्डमा, अग्निकुण्डको वरिपरि सबै देउतालाई स्थान दिएको छ। जुन आज हामी गणेश भन्छौँ, कुमार भन्छौँ, ब्रह्मा भन्छौँ, विष्णु, सरस्वती देवी, यो फलानो फलानो जति भन्छौँ, यी सबै फरक फरकका ऊ थिए क्या, इन्द्र होइन, फरक फरकले मान्ने, ती सबलाई आफ्नो आफ्नो ठाउँमा दिएको छ
विष्णु भन्छ। अह। अह।
होइन। भनेपछि के भने सत्य एउटा हो, त्यो सत्यका अनेक मुख हुन्छन्, अनेक रूप हुन्छन् भन्ने हाम्रो मान्यता हो क्या है, उताको मान्यताभन्दा फरक। त्यसैले हामी कहाँ यो धर्म परिवर्तन गर्नुपर्छ। त इन्द्रलाई मान्थिस्, अब आएर देवीलाई मान होइन, त देवीलाई मान्थिस्, अब
त महादेव मान्थे अब विष्णु मान।
त महादेव मान्थिस् होइन विष्णु मान भन्ने चाहिँ छैन क्या है, हामी कहाँ छैन त्यो चलन होइन।
छैन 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 हो।
अब त्यो पनि बुद्ध धर्ममा पनि झन्डै झन्डै त्यस्तै आएको हो बुद्धमा। अब यो किन यो परिवर्तन आयो हामी कहाँ भनेर बुझ्दाखेरि त्यो कस्तो हुन्छ भने अब स्वामी विवेकानन्दले राम्रो भनेको छन् क्या, त्यो धर्म कुनै चाहिँ एस्टाब्लिस भएपछि कुनै राजाको एउटा धर्म हुन्छ, त्यो राजाको राजपरिवारको उसको वरिपरिको जुन धर्म हो होइन, त्यो धर्मको जुन चाहिँ नि मुख्य पुरोहित सुरोहित हुन्छ, उसले त सबै चाहिँ नि बिर्ता पनि उसैले पाउने, दान पनि उसैले पाउने हुन्छ नि। अब राजाको दान पाएपछि त है, अनि जम्मै चाहिँ जग्गा जमिन पनि उसको बढी हुने, उसकै देव देवताहरू चाहिँ बढी हुने भन्ने चलन छ है, त्यो चाहिँ हुन्छ।
हो। अह।
यो हाम्रो मात्र होइन, भारततिर त्यसरी नै भएको छ है। अब राजा शैवाइट भयो भने शिव मन्दिरै शिव मन्दिर होइन, अब पाटनमा हाम्रो चाहिँ नि अब विष्णु मान्ने, अब कृष्ण मन्दिर त्यत्रो राम्रो बनाए सिद्धि नरसिंहले होइन।
हो हो हो। हो।
जसको जुन राजाको जुन कुल देवता हुन्छ त्यो देवता चाहिँ झन्डै झन्डै चाहिँ राज्यको मुख्य देवता चाहिँ त्यो हुने कि त्यो राजाको देवता, अरूको पनि चलिरहेछ, नचले होइन, तर पैसा स्रोत चाहिँ त्यहाँ जाने क्या।
देउता छन्।
अनि परिवर्तन भएपछि फेरि अर्को आउने रहेछ क्या होइन। अब जस्तै एउटा इन्ट्रेस्टिङ के छ भने अब त्यसमा हाम्रो पनि त यहाँबाट कहिले यो कहिले ऊ, अनि हिन्दूमा पनि पछि गएर बुद्धिस्ट पनि भएको छ, बुद्धिस्ट पनि फेरि गएर फेरि हिन्दू भएको छ।
हो हो। हिन्दू भएको छन्।
गोकर्णमा जानुभयो भने त्यो चाहिँ गोकर्णको महादेव चाहिँ नि बुद्धिस्ट अवलोकितेश्वर भनेर पनि पूजा हुन्छ त्यहाँ वर्षको कतिचोटि, त्यो मन्दिरै बन्द हुन्छ र बुद्धिस्ट पूजा अनुसार जान्छ त्यहाँ होइन।
अँ। ए अह। अह। अह।
बद्रीनाथमा पनि त्यही हुँदो रहेछ, वर्षको 3 दिन हो कि कति त्यो बन्द हुन्छ अरे, अनि त्यहाँको समूहलाई चाहिँ नि आफ्नो हिसाबले पूजा गर्न पाउँछन् रे, अरू कोही जान पाउँदैन त्यहाँ। अब बद्रीनाथमा त्यो बेला जाँड रक्सी सबै चल्छ त्यहाँ, आफ्नो आफ्नो जे छ त्यहाँ होइन।
ए अह।
पछि हामीहरूको चलन चाहिँ नि के थियो भने यो सहिष्णुता र धर्म परिवर्तनै गरेर मेरै मान्नुपर्छ भन्ने छैन, अब यहाँ छैन है।
बाध्यता छैन।
अब यति भन्दा भन्दै पनि के हुन्छ भने जब राजाको एउटा धर्म छ भने है, त्यही धर्मसित नजिक भएर या त्यतैतिर गयो भनेदेखि चाहिँ पद प्रतिष्ठा के के पाइएला भनेर त्यो हुन्छ होइन।
धन सम्पत्ति सबै।
अहिले हाम्रो धर्म परिवर्तन हुन थालेमा पनि त्यो आउँछु म पछि होइन, भएकै त्यही हो क्या। अब उताबाट पैसा ल्याएछन्, टन्नै छ होइन, आइएनजिओ साइएनजिओ मार्फत आइरहेछ पैसा है, अन्त ठिक छ आफूलाई क्रिस्चियनमा म घटना घटेको छ।
अह।
मलाई यो कसले सुनाएको भने हाम्रो दोलखाको काङ्ग्रेस हुनुहुन्थ्यो नेता, कस्तो नाम बिर्सेँ है, ठुलो नेता यहाँ पाटन बस्नुहुन्थ्यो पछि है, उहाँले मलाई सुनाएको क्या।
के भयो भने त्यहाँ चाहिँ नि कस कसले चाहिँ धर्म परिवर्तन गर्न हिँडेछन् रे केटाहरू, अनि उहाँका काङ्ग्रेस केटाहरू आएर होइन चाहिँ नि के भन्यो भनेदेखि चाहिँ यसले यस्तो गर्यो, यसलाई त पिट्नुपर्छ यताउता भने, ए नपिट भाउ, यो चाहिँ अलिकति फौजदारी हुन्छ, यो चाहिँ म कुरा गर्छु, त्यसलाई बोला भन्नु पऱ्यो है।
हजुर।
भने त्यो आइपुग्यो अरे त्यो केटो तलबाट आउँदाखेरि के भन्छ, जय नेपाल दाई भन्दै आयो अरे।
ए।
तेरीमा फटा जय नेपाल दाई भन्छस् त के हो धर्म परिवर्तन गरे भन्दाखेरि के भन्यो अरे थाहा छ मलाई सुनाएको उसले है।
अहँ।
हाम्रो कस्तो नाम मेरो अहिले आउँछ, ठुलै नेता हुन् काङ्ग्रेसको होइन, जनजातिको तर्फबाट त्यति माथि भयो कमिटी, कस्तो नाम अहिले एकछिनमा आउला है। के भन्छ अरे त्यो केटोले भने, होइन दाइ हजुर के भयो है, मैले पैसा ल्याएको छु बाहिरबाट अनि सबलाई मैले धर्म परिवर्तन गराएको छु होइन, भोलि चुनाव हुँदाखेरि सबले दाइलाई नै भोट हाल्ने हो भन्छ अरे बा, अब के भन्ने त्यस्तालाई भने होइन। त यो पनि त्यहाँभित्र कता कता चल्या हुन्छ कि यस्ता कुराहरू है।
हजुर हजुर हजुर।
अब कहाँ यता जाउँ भनेदेखि चाहिँ नि यो यिनीहरूको चाहिँ जुन धर्ममा चाहिँ परिवर्तनै गर्नुपर्छ भन्ने, त्यसले गर्दाखेरि यहाँ मात्रै हामीसित द्वन्द्व होइन होइन, अहिले युरोपमा पनि त्यही द्वन्द्व, अफ्रिकामा पनि त्यस्ता खालको द्वन्द्वहरू, मध्यपूर्वमा पनि देखिरहनु भएको छ है।
भनेको यो धर्म परिवर्तन गर्नुपर्छ भन्नेले धर्म सबैको मान्नुपर्छ भन्ने बिचको विवाद हो यो।
फेरि विवाद दार्शनिक रूपमा त्यहाँ आउँछ, दार्शनिक रूपमा विवाद चाहिँ
यहाँ कुनै एउटा धर्मले अर्को धर्मलाई भन्दा धर्म परिवर्तन गर्नुपर्छ भनेर गर्न हुँदैन भन्ने बिचको विवाद हो।
भन्ने बित्तिकै त्यो मेरो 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 देउता मात्रै देउता हो, तेरो देउता शैतान हो भन्नु थालेपछि त त्यो त आउने नै भयो होइन।
हो हो हो।
त मुख्य जरो यहाँ छ, मैले भने नि भरत वंशले अरू सबैको देउतालाई ठाउँ दियो है। र मैले धेरै उदाहरण दिने गरेको छु, हाम्रो नेपालको पनि इतिहासमा राम्रोसँग अध्ययन भएको छैन, तर ठुलै अध्ययन गरेर आएर मलाई सुनाएको थिएँ है।
हजुर।
हाम्रोमा चाहिँ कस्तो छ भने अब जस्तै यहाँ त तपाईँलाई थाहा छ नि, अब पाटनमै जानुहोस् कति ठाउँमा त्यही मन्दिर हिन्दूको पनि बुद्धिस्टको पनि हुन्छ है।
छ छ छ छ।
अब त गणेश त ज्यापुहरूले बुद्ध पनि मान्छन्, गणेश पनि मान्छन्, शिव पनि मान्छन्, सबै छ यहाँ होइन। त्यो के भएको थियो अरे भने जसरी त्यो दास बनाइन्छ नि राजनीतिक रूपमा चाहिँ जितेपछि, सैनिक या राजनीतिक रूपमा जितेपछि, मलाई सुनाएको, अब यो म इतिहासविद होइन, अब गर्नेले इतिहास त गर्लान कि, तपाईँ पाटनको बालकुमारी मन्दिर जानुहोस्, बगलामुखी जानुहोस्, ठुलै मन्दिर हुन्, त्यत्रो भिड लाग्छ होइन।
हजुर हजुर। हो हो हो।
शोभा भगवतीको चाहिँ नि यतापट्टि त्यो इन्द्रायणी हो कि के को मन्दिर छ होइन, त्यो मन्दिरमा जानुहोस्, त्यहाँ पुजारीहरू होइन दलित छन् है, उहाँ बगलामुखीमा खड्गीहरू छन्।
अह अह। हो हो।
उता जानुभयो भने बालकुमारीमा जानुभयो भने त्यहाँ म्यानेजमेन्ट कमिटीको नाम हेर्नुहोस्, त्यहाँ चाहिँ फलानु पोडे भनेर लेखाएको छ। पोडे भनेर त अझ दलितमा त सबभन्दा तल्लो, दलितमै छुवाछुत छ होइन, बिहा गर्दैन नि, अनि पोडेलाई विश्वकर्माले बिहा गर्छ, पोडेलाई गर्दैन होइन।
तल। छ छ छ। अह। हजुर। अह।
अब आधुनिक युगमा कसले कसलाई गर्छ त्यो छोड्नुहोस् होइन, तर त्यो त्यहाँ पनि छ क्या।
अह। अह।
अब मन्दिरमा खड्गी पोडे उहाँ उता पनि त्यही छ अरे, त्यहाँ त्यो शोभा भगवती नजिकको इन्द्राणी हो कि के मन्दिरमा त्यो त्यही छ अरे क्या। हामी यस्ता बाहुनहरू पनि गएर टिका त लाउँछौँ नि विशेष, अनि फरक त केही परेन है।
लाउँछ लाउँछ।
यो कहाँबाट आएको भने यही भरत वंशको त्यो बेलाको चाहिँ चलन, जुन चाहिँ इजरायल अब्राहम, यो अब्राहमी धर्महरूमा ठ्याक्कै उल्टो क्या होइन। त्यसले गर्दाखेरि हामीहरूकोमा चाहिँ कस्तो छ भने यो सहिष्णुता भन्ने यो के भन्छ यसलाई चाहिँ नि सहनु, अरू धर्मलाई है सहनशीलता हामीमा छ, जब उता चाहिँ छैन।
धार्मिक सहिष्णुता, सहनशील। अँ।
अब उता चाहिँ आधुनिकतामा यहाँ के पर्यो यहाँ भनेदेखि यिनको इतिहास हेऱ्यो भने जब पुँजीवादको चपेट बढ्न थाल्यो करिब 500-600 वर्ष अगाडि, त्यसपछि पैसा कमाउनको लागि यिनीहरूको चाहिँ त उनीहरूको फेरि पुँजीवादले एउटा राम्रो राम्रो भनौँ काम के गर्यो भने त्यसले विज्ञान र प्रविधिमा प्रशस्तै पैसा त्यतापट्टि गयो क्या।
हजुर।
त्यसले गर्दा नयाँ आविष्कारहरू आएको त हो नि पछि होइन, टेक्नोलोजी नयाँ नयाँ आविष्कार आए।
हो हो।
त्यो नयाँ आविष्कारहरू पहिलो कहाँ आएको छ भनेदेखि सैनिक प्रविधिमा आएको छ, बन्दुकमा, गोलीगट्ठामा, मिसाइलमा, हतियारमा है।
सैनिक, हो हो। हतियारमा।
त्यो हतियारसहित चाहिँ नि यी व्यापारीहरू, पश्चिमा व्यापारीहरू आए होइन, र वर्चस्व उ गर्नलाई चाहिँ सफल भए कायम गर्न, किन हतियार त उनको त अरूको भन्दा राम्रो थियो।
अह।
तपाईँलाई थाहा छ नेपालकै इतिहासमा हाम्रा गोर्खालीहरू माथि डाँडा टुपाएर ढुङ्गा फाल्थे, उताबाट गोली ठोक्थे, हो कि होइन?
ढुङ्गा पल्टाउने। हो हो हो।
हो कि हाम्रो इतिहास।
अह।
अब त्यो ढुङ्गाले कति दिन थेग्ने त्यो गोलीको अगाडि होइन।
अँ।
अब त्यही गोली गट्ठा बनाउन कसले जानेछ भनेपछि कश्मीरबाट चाहिँ नि मुसलमानहरूलाई ल्याएर नेपालमा राखेको मल्ल राजादेखि पृथ्वीनारायणसम्म हो।
जुन नेपाली मुसलमान वास्तवमा गोर्खा, लमजुङ इत्यादि होइन, त्यो जुम्ला सुम्लामा पाइन्छ नि होइन, नेपाली मुसलमान जो चाहिँ सयौँ वर्ष नेपालमा बसेका छन् मुसलमानहरू
ए यो नेपाली मुसलमान भनेको नि त्यही पृथ्वीनारायण शाहको समयमा चाहिँ,
भन्दा मल्ल राजाको समयदेखि नेपालमा हतियार बनाउनु भनेर लिएर आएको।
मल्ल राजाको समयमा नेपालमा लिएर आएका हुन् हतियार बनाउनको लागि।
जब बेलायतीले चाहिँ एकदम वर्चस्व कायम गर्यो, नेपाललाई तैँले हतियार आफै बनाउनु पाउँदैन, हाम्रो किन्नुपर्छ भनेर चन्द्र शमशेरले जुन 1923मा जुन सन्धि भएको छ, त्यसमा त हतियार बनाउने काम होइन।
हो हो हो।
तपाईँ दोलखामा जानुहोस् न, त्यो एक ठाउँ छ क्या, त्यो जिरीबाट हिँडेर गएपछि पुगिन्छ त्यो ठाउँलाई चाहिँ, त्यसको पुरानो नाम चाहिँ मेक्चेन भन्दा रहेछन् कि। म गएको छु, म हिँडेर गएको छु, त्यहाँ खानी थियो, फलाम खानी, अहिले सबै बन्द छ है।
ए ए
र त्यो फलाम खानीमा खन्नेहरूको नामै खनेल, खनाल होइन खनेल रहेछ।
ए
पाइन्छ भन्दा एक दुईजना हाम्रै हो, अब कता कता गइसके, अब काम छैन अब होइन भनेर, तर त्यहाँ थियो। र त्यो ठाउँको नाम मेक्चेन भन्दा रहेछन्। मेक्चेन भन्ने कहाँबाट आयो थाहा छ नाम? त्यो अङ्ग्रेजी शब्द म्यागजिन भन्ने, म्यागजिन भने त्यो बन्दुकको गोली राख्ने त्यो हुन्छ नि होइन, त्यसलाई म्यागजिन भन्छ, गोलीगट्ठालाई।
म्यागजिन। हो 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 हो।
त्यो बनाउने रहेछ आखिर त्यहाँ होइन, दोलखामा होइन, त्यहाँबाट हिँडेर रामस्या पुगेको छु म है।
ए अह
त भन्नुको मतलब चाहिँ नि त्यो प्रविधि चाहिँ नि हामी कहाँ त्यो थिएन, उता थियो। पुँजीवादसँगै चाहिँ पश्चिमा मुलुक बेलायत, फ्रान्स यिनीहरूले ल्याएर वर्चस्व संसारभरि जमाएका हुन् है।
हजुर।
अब मुसलमानहरूको चाहिँ अनि त्यो बढेको त्यसपछि चाहिँ क्रिस्चियन धर्म, तैपनि त्यस्तो भारतमाथि 300 वर्ष बेलायतीले शासन गर्दा पनि क्रिस्चियन त जम्मा चाहिँ नि अहिले भारतको 3% हो कि कति मात्रै जनसङ्ख्या छ, त्यो पनि केरलातिर र चाहिँ नि यो आसामको चाहिँ नि माथि नागाल्यान्ड सागाल्यान्ड कतातिर मात्रै हो बढी होइन, 2/3 त तल केरलामै छन् क्रिस्चियनहरू समस्त होइन।
छ हो। हो हो।
भनेपछि खासै हुन सकेन कि परिवर्तन है, धर्म परिवर्तन। मुसलमानले त्योभन्दा बढी 600-700 वर्ष शासन गरे हो भारतमा, तर मुसलमानको चाहिँ जनसङ्ख्या चाहिँ 11देखि 15% मात्रै छ होइन।
हो हो।
अब यो किन भयो भन्ने कुरा आयो क्या। अब पहिलो त यो मुसलमानको जाउँ न होइन, मुसलमानको धर्म चाहिँ कसरी बढ्यो त दक्षिण एसियामा भन्दा दुईवटा बाटो छ त्यहाँ हेर्नुपर्ने छ क्या। सुरुमा चाहिँ नि कसरी आयो भने यो अरब चाहिँ नि व्यापारीहरू समुद्रबाट आउँथे र मालाबारतिर यो अहिले केरला सेरलातिरको होइन गोवा सोवा जुन छ नि त्यहाँ आएर व्यापार गर्थे है।
हजुर।
अब तिनीहरू ती आएको व्यापारीहरूसित व्यापार गर्ने क्रममा चाहिँ है शान्तिपूर्ण ढङ्गबाट ए उनको धर्म मैले लिएँ भने त उही होइन त्यो प्रमोसन हुन्छ भने जस्तै होइन, भनेपछि या उसले पत्याउँछ हामीलाई बढी भनेर त्यो कारणले फैलिया हो है।
प्रमोसन हुन्छ, पद पाइन्छ।
एउटा कारण त्यो इन्डोनेसियासम्ममा अहिले इन्डोनेसिया मुसलमान देश हुनु कारण मुख्य त्यही हो क्या। त्यो त्यहाँका चाहिँ नि रजाउटाहरू पनि यिनीहरू पनि व्यापारीहरू पनि आफ्नो व्यापारबाट आउने लाभ चाहिँ नि एकट्ठा गर्नका लागि धर्म परिवर्तन गरेका छन् है।
हजुर।
यो शान्तिपूर्ण बाटो हो है।
हजुर।
त्यसमा सबभन्दा ठुलो अब यो इसाई धर्ममा पनि छ, तर चाहिँ नि हाम्रो मुसलमान धर्ममा पनि अब सिया सुन्नी इत्यादि त भन्ने फाटो सुन्नु भएको छ होइन। क्रिस्चियनहरूको पनि चाहिँ क्याथोलिक प्रोटेस्टेन्ट यो अनेक छन्, त्यो पनि सिरियन क्रिस्चियन भन्ने पनि छ, त्यो धेरै कुरा हुँदैन तर त्यो ठुलो पुरानो त्यो हो क्या है। त्यो सिरियन क्रिस्चियनहरू भने अहिले रुसको जुन क्रिस्चियन धर्म छ अर्थोडक्स चर्च भन्छ, रुसको, ग्रिसको, रोमानियाको, यो स्लोभाकिया यिनीहरू चाहिँ नि होइन, बेलारुस होइन, युक्रेन, त्यो अर्थोडक्स हो। क्रिस्चियन भनेपछि रोमको क्रिस्चियन होइन, क्याथोलिक पनि होइन, जर्मन सर्मनी बेलायत भएको प्रोटेस्टेन्ट पनि होइन क्या। ठुलो द्वन्द्व त्यहाँ छ, त्यहाँ मार्काटै हुन्छ त्यहाँ।
क्रिस्चियनभित्र पनि।
यो सिया र सुन्नी जस्तै है।
हो हो।
तर मैले पहिले मुसलमानको जाउँ, त्यो सिया र सुन्नीभित्रै एक प्रकारको यो चाहिँ सुफी मिस्टिसिजम भन्छ, सुफी भन्छ। सुफी भने हाम्रा जोगी जस्ता हुन् क्या उनीहरूको होइन। तिनीहरूको म धेरै पढ्छु कि मलाई बडो मजा लाग्छ। उनीहरूको पढ्यो भने के देखिन्छ भने सुफी धर्मगुरुहरूले भनेको कुरा र हाम्रा चाहिँ नि वेदान्त मार्गी चाहिँ निहरूले भनेको या चाहिँ नि हाम्रा अरू धर्मगुरुले भनेको कुरा धेरै मेल खान्छ, धेरै मेल खान्छ। त मुस्लिम धर्म फैलिनुमा विशेष गरी बिहारमा र चाहिँ नि बङ्गाल, इन्डोनेसिया पूर्वतिर आउन थालेपछि बढी त्यो फैलेको चाहिँ सुरुमा कसरी भने पहिले व्यापारीबाट, अरब व्यापारीहरूको होइन, त्यसपछि चाहिँ नि दोस्रो फैलेको भने यो सुफी धर्मगुरुहरूबाट शान्तिपूर्ण ढङ्गबाट।
हो हो हो।
र त्यो किन फैलियो भनेदेखि तिनीहरू आउँदाखेरि चाहिँ हामी कहाँ हिन्दू पनि थिए, तर बढी चाहिँ जस्तै बिहार भने त बुद्ध धर्मको ठाउँ हो, बङ्गाल पनि त्यस्तै हो क्या होइन।
हो, बिहार बुद्धसँग सम्बन्धित बिहार।
बिहार नामै बुद्ध है, र त्यहाँ चाहिँ सारनाथ पनि छ, बुद्धको त त्यहाँ ज्ञान प्राप्ति गरेकै बोधगयामा यो सबै छ नि। त्यहाँ ठुल्ठुला विश्वविद्यालय थिए होइन, पहिले हिन्दू टाइममा सुरु भएको, तर पछि गएर नालन्दा, विक्रमशिला भन्ने ठुल्ठुला विश्वविद्यालय चिनदेखि आउँथे त्यहाँ पढ्न होइन। त्यहाँ चाहिँ तेस्रो धार चाहिँ के आयो भने यो उसले चाहिँ नि के भन्छ भने मोहम्मद बिन कासिमले चाहिँ नि यो 8औं शताब्दीमा आएर हमला गर्यो। त्यसपछि चाहिँ तुर्कीहरू यो चाहिँ नि मोहम्मद गजनी सजनीले आएर गरे र यतापट्टि हाम्रो नेपाल समेत पशुपतिनाथ समेतमा हमला गरेका छन् मोहम्मद बख्तियार खिलजी भन्नेले, र तिनले विक्रमशिला युनिभर्सिटी जलाइदिए, नालन्दा युनिभर्सिटी जलाइदिए। नालन्दा विश्वविद्यालयको लाइब्रेरी जल्न 6 महिना लाग्यो अरे। त्यो त्यहाँ गएर सोध्नु सक्नुहुन्छ, बिहार पटना जानु भने त्यो एकै दिनमा तपाईँले त्यो हेर्न सक्नुहुन्छ क्या है। त यसरी पनि होइन के भने तलवारको मार्फतबाट पनि परिवर्तन भएको छ होइन, खालि तलवार मात्रैबाट भएको छैन यो सुफी मिस्टिसिजम। अब त्यो किन भयो भन्दाखेरि हाम्रो हिन्दू र बुद्धिस्ट धर्मको कमजोरी चाहिँ के हुन थाल्यो, बुद्ध धर्मको सुरुमा बुद्धले समाजमा कमजोर वर्गप्रति सहिष्णुता हुनुपर्छ भन्ने, करुणा हुनुपर्छ भन्ने त बुद्ध धर्मको त मुख्य त्यो जरो नै हो नि।
करुणा भावना जिस्ट नै हो त्यो।
हिन्दूमा चाहिँ व्यक्तिवादी बढी छ क्या, मेरो धर्म घरमा धर्म गरेपछि तपाईँ राम्रो हिन्दू हुन सक्नुहुन्छ घरमा मात्रै पूजा गरेर, तपाईँ कहिले पनि पशुपतिनाथ विश्वनाथ काशी कहीँ नगए पनि हुन्छ, हो कि होइन है।
हो हो।
जस्तै मक्का त जानैपर्छ होइन भने जस्तै होइन, त्यो हामीलाई पर्दैन क्या होइन। त हाम्रो धर्म बाँचेको पनि पारिवारिक धर्म भएर हो होइन, मुसलमानले क्रिस्चियन बेलायतीले परिवर्तन गर्न नसके। बिहारमा चाहिँ के हो भने त्यो चाहिँ जम्मै बुद्धिस्ट थियो र मुसलमानले एट्याक गर्दाखेरि त्यो मुख्य केन्द्रहरू चाहिँ त्यहाँको मुख्य बिहार इत्यादि जलाइदिएपछि त्यहाँका चाहिँ नि यो चाहिँ के भन्छ हाम्रा यो जोगीहरू मङ्क्सहरू होइन भिक्षुहरूलाई चाहिँ मारिदिएपछि त सिद्धियो नि।
भिक्षुहरू।
जबकि हिन्दूमा कतिलाई मारे, सबैलाई मारेर सफा पार्नुपर्छ, घर घरमा छन् होइन।
हो।
त्यो बाँचेको कारण पनि त्यही हो क्या है। तर त्यसको कमजोरी चाहिँ के हो भने समाजप्रति चाहिँ नि त्यति हामीहरू हिन्दू पछि गएर बुद्धिस्ट सहिष्णु हुन सकेनन् र विशेष गरी चाहिँ समाजमा श्रमिक जो हुन्छ क्या होइन, तिनीहरू अब नेपालमा हेऱ्यो भने उता इन्डियामा त अब छै छैन, बुद्ध धर्म त खासै छैन। यहाँ हेऱ्यो भने धेरै जसो बुद्ध धर्म अप्नाएका को छन् भनेदेखि चाहिँ नि बुद्ध भएको चाहिँ नि अहिले पाटनमै यता हेर्नुहोस्, काठमाडौँ हेर्नुहोस् होइन, त्यो यो प्रोफेसनल कास्ट भन्छ, सुनचाँदीको काम गर्ने होइन, टेलरिङ गर्ने होइन, ताम्राकार नामै आउँछ, ताम्राकार तामाको काम गर्ने होइन, अब ज्यापुहरू भने खेती गर्ने होइन, त्यो श्रमिक वर्ग जुन छ होइन, त्यो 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 चाहिँ नि भनौँ न त्यो बुद्धिस्टहरू यहाँ भए।
हो हो, ताम्राकार। उनीहरू बुद्धिस्ट।
अब भारतमा के भने त्यसरी भए तापनि माथिकाहरूले चाहिँ त्यहाँ तिनलाई चाहिँ बढी शोषण गर्ने, तिनको चाहिँ नहेर्ने हुन थालेपछि जब यो सुफी धर्मगुरु इस्लामका आउन थाले, बुद्धले जसरी पहिले प्रचार गरे यो सुफी धर्मगुरुहरूले पनि तिनीमध्ये, किन तिनी त सबभन्दा कमजोर थिए, सबभन्दा शोषित होइन, त्यहाँ चाहिँ इस्लाम धर्मले प्रवेश पाएको त्यसरी हो। किन समाजमा कसरी चाहिँ नि न्याय हुनुपर्छ, कसरी चाहिँ राम्रो हुनुपर्छ, आफू राम्रो मान्छे हुनलाई चाहिँ आफू मात्र राम्रो भएर हुँदैन, आफ्नो समाज पनि आफूले हेर्नुपर्छ भनेर त्यो त्यो गर्यो।
हो हो।
त्यो हामी कहाँ थिएन क्या, थियो होला पहिले, तर त्यो बिग्रिँदै गयो। त्यसैले गर्दा 600-700 वर्ष मुसलमानले भारतमा शासन गरे, त्यसपछि 200-300 वर्ष बेलायतीले गरे होइन। यो कमजोरीले हो क्या है। पछि गएर अहिले आएर विवेकानन्दहरू रामकृष्णहरूले चाहिँ नि जुन अहिले चलाएका छन् हिन्दू धर्मको चाहिँ नि के सुधार होइन, रामकृष्ण मिसनको त संसारभरि नै छ अहिले होइन।
हो हो हो।
त्यहाँ के भनिन्छ भने विवेकानन्द त भनेको छ, उनको चाहिँ त्यो उनको छाप हुन्छ नि त्यो होइन, त्यो के अरे त्यो लोगो होइन, त्यसमा त लेखेकै छ क्या, आफ्नो आफ्नो मोक्ष र समाजको कल्याण। नत्र हामी कहाँ आफ्नो मोक्ष बाहेक अरू हेरिँदैन थियो क्या।
हो हो।
समाज त समाज भने हो, त्यो चाहिँ ए ब्रह्मसत्य जगत मिथ्या भनेर हामी समाजमा वास्ता गर्दैन थियौँ क्या। त्यो कमजोरी चाहिँ हिन्दू बुद्धिस्ट कमजोरीले गर्दाखेरि क्रिस्चियन धर्म परिवर्तन, यो मुसलमानको यो धर्म परिवर्तन, यो सबै आएको कारण चाहिँ त्यो हो क्या।
हजुर। मुस्लिम।
त्यसले हामीले त्यो कुरो बिर्सिनुहुन्न क्या।
अब यो भयो धर्मको इतिहास। अब नेपालको सन्दर्भमा नेपालमा धर्मनिरपेक्षता भनेर आएको लगभग 20 वर्ष जति भइसक्यो अहिले। यो त्योभन्दा अगाडि नेपालमा धर्मनिरपेक्षता थिएन र धर्मनिरपेक्षता भएको 20 वर्षसम्म पनि नेपालमा धार्मिक द्वन्द्वहरू त्यस्तो फ्याट्ट फुटेर दुईटा कहिलेकाहीँ भन्ने बाहेक मात्रै थियो, त्यस्तो ठुलै द्वन्द्वको हिसाबले मान्छे मर्ने किसिमको द्वन्द्व भइसकेको अवस्था थिएन। तर अहिले पछिल्लो समयमा आउँदाखेरिमा नेपालको सन्दर्भमा त्यहाँ अस्तिकै त्यही पूर्वतिरको घटना हेर्दाखेरिमा लगभग 4 जना मान्छेको मृत्यु हुने गरी नै घटना घट्यो। यो अवस्थासम्म आइपुग्दा अब हुन त अहिले सरकारले अलिकति केही त्यहाँ कुराकानी गरेर अलिकति थामथुम गरेको जस्तो त गरिएको छ, तर यो कतिखेर फुट्ने हो?
हो।
अझै पनि नेपालमा धार्मिक द्वन्द्वको सम्भावना, धार्मिक द्वन्द्वको खतरा चाहिँ निकै प्रबल सम्भावना देखिएको छ। यो चाहिँ कसरी नेपालमा चाहिँ यो कसरी?
अच्छा, यो बडो इन्ट्रेस्टिङ छ यहाँ है। यो मैले त्यो अरू ठाउँमा पनि भनिसकेँ, तपाईँको कार्यक्रम फेरि तपाईँका श्रोता अलिक फरक हुन्छन् होइन अरूको भन्दा, यो भन्न जरुरी छ क्या। यो धर्मनिरपेक्ष भन्ने यो अङ्ग्रेजी शब्द, पश्चिमा शब्द सेक्युलरलाई, सेक्युलरिजमलाई धर्मनिरपेक्ष भनेर ट्रान्सलेट गरे।
हजुर।
ट्रान्सलेट भने भित्रबाट जन्मिएको होइन यो, हाम्रो भित्रबाट कहाँ आयो भने म एकछिन तपाईँलाई भन्छु होइन, थियो तर त्यो उताबाट आयात गरेको हुनाले त्यसलाई एउटा नाम दिनु पर्यो होइन।
हो हो।
अनि कुन चाहिँले चाहिँ नाम एउटा धर्मनिरपेक्ष भने पर्यो है।
धर्मनिरपेक्षता राखिदिउँ।
अटल बिहारी वाजपेयीले खुब राम्रो बोलेका छन् यसमा, उनले भने त्यो शब्दै गलत हो धर्मनिरपेक्ष, किन हिन्दीमा पनि त्यही हो शब्द।
हो हो हो।
पन्थनिरपेक्ष हुनुपर्छ, धर्म त अनि राज्यको धर्म हुन्न भन्छ नि हाम्रा विकृत, म त विकृत वामवादी भन्छु क्या, त्यो के बुझाएको छ
ए पन्थ निरपेक्ष। हो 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 हो। व्यक्तिले मान्छन् धर्म, जनताले मान्छन् धर्म, राज्यले धर्म मान्नु हुँदैन।
होइन। होइन, पहिले त धर्म भन्ने शब्द रिलिजनको ट्रान्सलेसन त्यो पनि गलत छ, म आउँछु एकछिनमा होइन। पन्थनिरपेक्ष किनभने राज्यको धर्म हुन्छ, राजधर्म, गरिबलाई संरक्षण गर्ने, सबैलाई न्याय दिने, त्यो धर्म राज्यको धर्म हो कि होइन?
हो हो हो।
त्यो धर्मनिरपेक्ष भने के? त्यो गलत ट्रान्सलेसन क्या, त्यो अनुवादै गलत हो है।
अँ अँ।
पन्थनिरपेक्ष होइन, शैवाइट, वैष्णवाइट, दुर्गा मान्ने, तान्त्रिक, बुद्धिस्ट, थेरवाद, वज्रयान, मुसलमान, सिया, सुन्नी अनेक छन् नि हामी कहाँ। त त्यो पन्थ निरपेक्ष हुनुपर्छ राज्य, राज्यको धर्म हुन्छ, त्यही पन्थहरूलाई पनि संरक्षण गर्ने हरेकलाई होइन।
हुन्छ। अँ अँ।
त्यो हाम्रोमा कहाँमा छ भने तपाईँको पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जाउँ है। दिव्य उपदेशमा सबैलाई थाहा छ नेपाल चार जातको 36 वर्णको फुलबारी भने पृथ्वीनारायण शाह, यो सबैले हामीले स्कुलमा पनि पढाए। दोस्रो त्यसपछिको कसैले पढाउँदैन क्या। त्यसपछि के भनेको छ दिव्य उपदेशमा पृथ्वीनारायण शाहको, यो चार जात 36 वर्ण सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु।
हो।
चार जात 36 वर्णको हरेक फुलको जातको आफ्नै धर्म हुन्छ नि होइन।
धर्म छ, सबैले आफ्नो धर्म मान्नु।
कुनै धर्म, कुनै फुल गनाउने, कुनै बास्ना आउने, कुनैले काँडाले ठेस्ने, अनेक हुन्छ नि, कुनै खान मिल्ने कोइरालो छ भने होइन होइन।
अँ। हो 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 हो। अँ।
त हरेकको आफ्नो आफ्नो चाहिँ त्यो जुन धर्म हुन्छ त्यो आफ्नो आफ्नो धर्म पालन गर्नु, रक्षा गर्नु भनेर त दिव्य उपदेशमा भनिसकेपछि त हाम्रो त राष्ट्रको जगमै रहेछ नि त एक प्रकारले तपाईँको धर्मनिरपेक्षता हो कि होइन।
हो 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 हो।
अब त्यो बिर्सेर पश्चिमको चाहिँ सेक्युलर आयात गर्दाखेरि अब रिलिजन भन्ने कुरो पनि पश्चिममा त्यो शब्द रिलिजन, अब यो भन्नु अगाडि एउटा यही भनिहालौँ न, त्यो रिलिजन भन्ने शब्दलाई धर्ममा चाहिँ नि अनुवाद गर्दा मिल्दै मिल्दैन। पश्चिममा जसले रिलिजन भन्छ, अब हामीलाई हिन्दू रिलिजन, हिन्दू धर्म भन्छ नि होइन, हिन्दू भन्ने त धर्मै छैन नि, यो त छैन।
अँ। हिन्दू भन्ने धर्म छैन,
यो शब्दै कहाँबाट आयो? यो शब्द कहाँबाट आयो पहिले विचार गरौँ न।
हिन्दू भन्ने शब्दै छैन।
यो के भयो भने सिन्धु नदी जुन छ नि, हो त्यो सिन्धु नदीको पूर्वपट्टि बस्ने बासिन्दालाई पर्सियनहरूले हिन्दू भन्थे।
अँ। हो हो हो। किन हिन्दू भने?
पर्सियनले चाहिँ स भन्न नसक्ने हो कि के रहेछ उनीहरूको, सिन्धु भन्नलाई होइन, हिन्दू हिन्दू भन्थे क्या।
ए सिन्धुको हिन्दू। आहा।
उतापट्टि बस्ने हिन्दू, सिन्धु नदीको आसपास बस्ने हिन्दू है।
आहा आहा।
अब कति थरी हिन्दू छन् यहाँ, त्यो कुरो गरी साध्य छैन होइन।
आहा।
त्यसबाट अनि पछि बेलायतीहरूले पनि पश्चिमाहरूले पनि त्यही हिन्दू भन्ने लियो है। हिन्दू धर्म किन छैन भने हिन्दू तथाकथित हिन्दू धर्म भने एक किसिमको चाहिँ सुपर मार्केट हो क्या।
ए
50 थरी धर्म तपाईँ त्यहाँ पाउनुहुन्छ होइन, सुपर मार्केट
त्यो सङ्ग्रहालय हो, एउटा सङ्ग्रह हो, सबैको चिजको मिश्रण।
सबै छ त्यहाँ, मिश्रण मात्रै होइन सबै छ। तपाईँ बजारमा ठुलो सुपर मार्केट जानु भने सेतो पाउरोटी, कालो पाउरोटी, कोदोको पाउरोटी, के को पाउरोटी जे पनि पाउनुहुन्छ नि, हो त्यस्तो यहाँ त्यही पनि छ क्या है।
हो हो हो। अँ।
त्यसैले हामी कहाँ यो शब्द नै चाहिँ अलिकति गलत छ होइन, रिलिजन भन्ने शब्द।
अँ।
अब धर्मनिरपेक्ष पनि गलत भन्ने त त्यो देखिसक्यो होइन। मलाई एउटा घटना एउटा म सम्झन्छु होइन। अब हामी कहाँ चाहिँ नि के अरे यो पश्चिमबाट आएपछि चाहिँ नि र आयात गरेको चाहिँ नि कन्सेप्ट आएपछि आधुनिकताको नाममा, यो आएको सबै आधुनिकताको नाममा, आधुनिकता के भने भन्दाखेरि चाहिँ यो पश्चिमको नकल गर्ने।
अह
जस्तै चाहिँ अब भनौँ न मुसलमान व्यापारी आयो, उसित राम्रो व्यापार गर्न चाहिँ बरु मुसलमानै भयो भने बढी व्यापार हुन्छ, पैसा कमाइन्छ भने जस्तै कुनै ठुलो राजाले आफ्नो वर्चस्व कायम गर्न मुसलमान भइदियो, त्यसै राजासित नजिक हुन भन्ने जुन अघि हामीले भन्यौँ नि है।
हो हो। अह हो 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 हो।
अब त्यही हिसाबले चाहिँ जब अब पश्चिमको पैसा छ हेर्नुहोस् हुन त अब सबै रोकिन थाल्यो, अमेरिकाको 40 ट्रिलियनको चाहिँ नि ऋण अब कसरी त्यसले तिर्ने हो, युएसएआइडी बन्द गरिदिइसक्यो, बेलायती डिफिट बन्द, यो उत्तरी युरोपीयहरूको यो ड्यानिडा फ्यानिडा स्यानिडा सब ढोका बन्द गरेर हिँडिसके होइन होइन।
अँ हो हो।
भनेपछि पश्चिममा अहिले पैसा छैन क्या है।
अँ
अब उनले दिएर पैसा आइएनजिओलाई यो धर्म परिवर्तन गर्ने लगायत विकासका सबै थिए नि त, अब त्यो सबै सुक्दैछ अहिले है।
सुक्दैछ।
तर यहाँ के भयो भने अब यही होइन, यो अब यो आजकल त चाहिँ नि के अरे यो जेन्डर होइन खुब चलेको चिज हो नि त होइन, होइन एकदम चाहिँ जेन्डर भने होइन।
हो हो।
अब त्यसको चाहिँ चलाउन कसरी भन्दाखेरि आयात गरेको हो क्या, किन सबको आफ्नो आफ्नो हुन्छ हेर्नुहोस् है। अब ए बाबु लोग्ने मान्छे र स्वास्नी मान्छे त फरक त हुन्छ नि बाबु, ईश्वरले फरक बनाइरहेछ है। कतिपय काम चाहिँ नि लोग्ने मान्छेले गर्न सक्ने काम स्वास्नी मान्छेले गर्दैन, सक्दैन, स्वास्नी मान्छेले गर्न सक्ने काम लोग्ने सक्दैन होइन।
सक्दैन। लोग्नेले गर्न सक्दैन।
त्यो एउटा चलिआएको चिज हो, तर त्यसमा चाहिँ नि त्यो शोषण हुनु हुँदैन भन्ने त त्यो मान्यता छ, त्यो त ठिक छ है।
ठिक छ।
त यो चाहिँ नि एकदम चाहिँ नि यहाँ हाम्रो चाहिँ नि के भने पेट्रिआर्की भनेर यिनीहरूले चाहिँ नि पेट्रिआर्क भने के भने मैले भने नि अब्राहमी धर्ममा पिता अब्राहम भन्छ नि, हो पिता पेट्रिआर्क भने त्यो हो क्या, एउटा महापिता ठुलो सुपर हजुरबाउ भने जस्तै क्या।
हो। अँ अँ
अब त्यो पेट्रिआर्की शब्दलाई यहाँ अनुवाद कसरी गरे यिनीहरूले भने पितृसत्तात्मक भने के हो कि सम्झिनुहुन्छ शब्द होइन।
ए अँ हो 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 हो।
पितृ भने के ल भन्नुहोस् त,
किनभने पुर्खा भन्ने चलन छ नेपालमा चाहिँ।
कहाँ पुर्खा हुन्छ पितृ भने यार? पितृ भने त तपाईँको मरेर गएको चाहिँ बाजे हजुरबाजे सबै हो कि होइन?
हो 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 हो।
पितृलाई तर्पण दिने भन्ने हुन्छ होइन,
त्यो त मरेर गइसक्यो पुर्खा।
मरेर गइसक्यो। अनि भूतप्रेत साँच्चै भन्यो भने अनि के हामी कहाँ अहिले भूतप्रेतको शासन छ?
हो।
के अनुवाद गरे यो? अनुवाद गर्नु पर्थ्यो पुरुष सत्तात्मक भन्नु पर्थ्यो।
अँ
कुन चाहिँ जान्ने अब पिसकोर भलन्टियर हो कि को नेपाली जान्नेले गरे होला, भगवान जाने, पितृसत्तात्मक भनिदियो है, अर्थै नभए चिज हो त्यो है।
अँ
पुरुष सत्तात्मक होइन, पुरुषलाई बढी मान्यता दिएर महिलालाई शोषण हुने त्यो व्यवस्था पुरुष सत्तात्मक भने भए त्यसो हुने। त यो आयात गरेपछि चाहिँ समस्या आउने भनेको यो अहिले धर्मनिरपेक्षताको पनि त्यही समस्या हो है। र धर्मनिरपेक्षता यसरी चाहिँ जब ल्याइयो है, र जुन बेला यो संविधान आउँदाखेरि चाहिँ गरे त्यो बेला त सर्वे भएको थियो नि त।
हजुर।
सर्वे हुँदाखेरि होइन हिन्दू राष्ट्र चाहिँ चाहिन्छ, संवैधानिक राष्ट्र चाहिँ चाहिन्छ भन्ने त आयो।
आयो।
त्यो सर्वे आउने बित्तिकै देख्ने बित्तिकै पोको पारेर सिंहदरबारको बुङ्गेलमा थन्का हो कि होइन यिनले।
हो हो हो।
र हामीहरूको सर्वेहरू छन् होइन, हामीले पनि गरेका छौँ, धेरैले गरेका छन् होइन।
त्यो पोको खोलिया छैन अझै।
त्यहाँ के देखिन्छ भने एकदम कन्सिस्टेन्टली चाहिँ नि यो भनौँ न गएको 20 वर्षमा चाहिँ हरेक झन्डै झन्डै वर्ष वर्ष गर्ने सर्वेमा के देखिन्छ भने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि यो धर्मनिरपेक्ष भन्दाखेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ यो कति भनेदेखि करिब 10 वर्ष अगाडिसम्म 60% थियो, एकदम कन्सिस्टेन्ट 60% है।
निरपेक्षता हुनुपर्छ भन्नेमा। ए 60%। अँ
करिब 20% जतिले यही धर्मनिरपेक्ष भन्न थाले, 10%ले थाहा छैन भन्थे भने त्यस्तो थियो।
तटस्थ उनीहरू।
तटस्थ पनि नभन्नु, थाहा छैन के हो होइन, यो कुनै नयाँ धर्म आयो कि क्या हो, यो रजनी सजनी साई बाबा के हो यो भन्ने जस्तो होइन।
अँ
त्यो आफ्नो त चलिरहेछ नि होइन है। त अहिले आएर कस्तो भएको छ अहिलेका सर्वेहरू भने त्यो 60बाट बढेर 74% जति पुगिसक्यो
ए अझै यो हिन्दू राष्ट्र चाहने पक्षमा 74% मत भइसकेको छ अहिले।
भन्ने सर्वे। अब यो सर्वे गर्न हाम्रा यो काङ्ग्रेस एमाले माओवादीहरू डराउँछन् कि यस्तो
तर यस्तो भनिन्छ नि डाक्टर साहब, यो जस्तो यो बिचमा चाहिँ यो जब धर्मनिरपेक्षता लाग्यो नेपालमा तब चाहिँ धर्म परिवर्तन त नेपालमा व्यापक भएको छ भन्ने कुरा छ।
हो हो
अनि धर्म परिवर्तन भएको छ भने त झनै त्यो पर्सेन्ट कसरी चाहिँ बढ्यो त, झन् 74% कसरी पुग्यो 60बाट?
होइन। 85-90% त हिन्दू बुद्धिस्टै छन् यो देशमा होइन।
छन्।
अब उनीहरूले चाहिँ सुरुमा हेऱ्यो भने यो धर्मनिरपेक्ष भन्दाखेरि मान्छेले बुझेकै छैन भन्ने चाहिँ झन्डै 50-60% थियो क्या।
थिए थिए।
पछि बिस्तारै
जब धर्मनिरपेक्षता ल्याइयो तर के हो के हो थाहा थिएन मान्छेलाई, अन्यल थियो।
थाहा थिएन है। अब त्यसपछि के हो भनेदेखि चाहिँ नि मान्छेले जब बुझ्दै गए र हाम्रो धर्ममाथि चाहिँ नि एट्याक हुन थाल्यो भनेपछि यो रियाक्सन हो क्या, रियाक्सन आयो।
ए
है। जस्तै म भन्छु नि, म मान्छे र फेरि मेरो मित्रहरू पनि त्यहाँ भाजपाको तल हिन्दुत्व छ भने भारतको हिन्दुत्व र नेपालको हिन्दू धर्म मिल्दै मिल्दैन क्या, होइन होइन। हामी कहाँ चाहिँ त्यो उनीहरूको त्यो हिन्दुत्व भन्ने चाहिँ त्यो छैन, किनभने हामी कहाँ त्यहाँ चलेको छ हाम्रो आफ्नो परम्परा। हामी कहिले पनि मुसलमान र बेलायती मन्त्रीहरू नभएको कारण हाम्रो आफ्नो परम्परा त राम्रैसँग चलिरहेको छ यहाँ, होइन।
हो हो हो।
अब उतातिर चाहिँ के हो भने त्यो मुसलमान पछि बेलायतीहरूको चाहिँ चपेटमा पश्चिम भारतबाट सुरु भएको हो यो गुजराततिरबाट है। यो हिन्दुत्व भन्ने कुरा बङ्गालमा पनि त्यति चाहिँ जम्या छैन, त्यहाँ बङ्गालीले पनि त्यति मान्दैन, आसामीले पनि त्यति मान्दैन, किन उनीहरूमा त्यो आउँदै आएन क्या, त्यो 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 खतरा भनौँ न, होइन।
हो हो हो।
अब अहिले के हो त्यसपछि भाजपाको चाहिँ बिस्तारै चाहिँ के हुन थाल्यो भनेदेखि त्यो राष्ट्र छ भाजपाहरूको, ए हाम्रो धर्म एट्याक गर्ने होइन, हाम्रो धर्म सत्य होइन भनेर भन्ने है। अब यसमा विवेकानन्दको एउटा भनाइ चाहिँ खुब राम्रो छ, त्यो चाहिँ उ गर्नुपर्छ कि स्वामी विवेकानन्दले त्यो हाम्रा चाहिँ नि अलिकति के भन्छ नि यिनीहरू के यो के आधुनिकहरू हाम्रा एकदम चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ, सेकुलर हुनुपर्छ यी भन्नेहरूको होइन।
हो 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 हो।
त्यहाँ एउटा भनाइ के छ भने पश्चिमाहरू खास गरी चाहिँ अलिकति आफूलाई आधुनिक भन्ने पश्चिमाहरू जो खासै अब परम्पराले क्रिस्चियन हुन् होइन, तर पनि खासै चर्च जानेवाले होइनन् नि, भेट्नुहुन्छ नि तपाईँ थुप्रै डाक्टर प्राध्यापक नै हुन्छ नि होइन।
हजुर हजुर। हो हो हो। अह
उनीहरू चाहिँ के भन्छन् भने रिलिजियस टलरेन्स होइन।
अह।
अब रिलिजियस टलरेन्स भनेको चाहिँ नि सबै धर्म यो सहने है। स्वामी विवेकानन्द प्रष्ट भन्छन् होइन, रिलिजियस टलरेन्स त यो सहने हामी मान्दैनौँ हामी हिन्दूहरूले है, हामी रिलिजियस एक्सेप्टेन्स भने चाहिँ नि धर्म स्वीकार्छौँ।
स्वीकार्छौँ।
अब टलरेन्स भने चाहिँ यो चाहिँ के सहनु भने क्या होइन, सहनु भने के हो भने त्यो तिम्रो धर्म चाहिँ होइन होइन कस्तो हो भने तपाईँको अर्को धर्म मेरो यो धर्म, तपाईँको धर्म चाहिँ धर्मै होइन त्यो, तपाईँ जहन्नमा जानुहुन्छ, नर्क जानुहुन्छ होइन, किन त्यो तपाईँ जिजस मान्नु भएन भने अल्लाह मान्नु भएन जानुहुन्छ।
उनले दमन गरे पनि सहने, जे गरे पनि सहने। अँ अँ अँ
तर म आजको समाजमा अब तपाईँलाई जबरजस्ती धर्म परिवर्तन गर्न भन्न सक्दिनँ, म तपाईँलाई टलरेट गर्छु, म सहन्छु तपाईँलाई, बर्दास्त है खप्छु म अहिलेलाई, तर तपाईँको धर्म धर्मै होइन।
अँ। खप्छु म। अँ।
टलरेन्स भने त्यो, जबकि यो चाहिँ नि एक्सेप्टेन्स होइन, तपाईँको धर्म पनि ठिक हो।
एक्सेप्टेन्स।
रामकृष्ण परमहंस विवेकानन्द गुरुले त आफ्नो त्यो ऊ प्राप्त गरिसकेपछि, त्यो के भन्छ भनौँ न समाधि प्राप्त गरिसकेपछि अरू धर्म के रहेछन् भनेर उनले क्रिस्चियन धर्म पनि सबै भए, मुसलमान धर्म पनि भए, दीक्षा नै लिएर र उनले त्यसपछि के भने उनले जिजसको पनि दर्शन पाए, अल्लाहको पनि के के पाए, अब अनेक छ क्या त्यसमा।
खोजी गर्न थाले। अँ।
र उनले के भनेका छन् भने सबै धर्म एउटै हो है। र यसमा यो सुफी मैले तपाईँलाई भने नि, सुफी यो धर्मगुरु इस्लामका है, त्यस्तै क्रिस्चियनमा पनि छन्, डेजर्ट फादर भन्थे यो जिजस क्राइस्ट पछि युरोपमा क्रिस्चियन धर्म पुग्नु अगाडि, अब यो त मरुभूमि हो नि, इजरायल सिजरायल यो इजिप्ट त्यो मरुभूमि, त्यहाँ चाहिँ डेजर्ट फादर भन्थे क्या, जो जोगी भएर डेजर्टमा गएका, तिनीहरूले लेखेको क्रिस्चियन धर्मको बारे हेर्नुहोस्, सुफी मुसलमानले लेखेको हेर्नुहोस् र हाम्रै चाहिँ जोगी सन्यासीहरूले लेखेको चाहिँ वेदान्त सेदान्त पढ्नुहोस्, त्यो फरकै देखिँदैन क्या।
अँ अँ। हो हो हो।
त्यसमा एउटा सुफी भनाइ एउटा खुब मिठो छ, मलाई खुब मन परेको थियो क्या है। एउटा के भन्छ भने तपाईँलाई पानी तिर्खा लाग्यो अरे है, तपाईँलाई तिर्खा लाग्यो भने तपाईँ इनार खन्नुहुन्छ है, तपाईँको चाहिँ पानी 30 फिटमा आउँछ भने तपाईँ 30 फिट इनार खन्नुहोस्, पानी पाउनुहुन्छ तपाईँले होइन।
अँ।
तर तपाईँलाई तिर्खा लाग्यो भनेर होइन 6वटा चाहिँ 5 फिटको इनार खनेर तपाईँलाई के फाइदा छैन नि है। भन्नुको मतलब तपाईँ आफ्नो धर्ममा राम्रोसँग आफ्नो धर्म चाहिँ नि को रीति परम्परा, किनभने त्यहाँ केही एउटा चाहिँ नि नियममा बस्नुपर्छ कि आफूलाई त्यो आफ्नो मन शान्त गर्न, आफ्नो दिमागलाई कन्ट्रोल, माइन्डलाई कन्ट्रोलमा ल्याउन। हरेक धर्ममा चाहिँ त्यो एउटा परम्परा छ जुन आफ्नो समय र स्थान अनुसार, अब मरुभूमिमा हुने धर्मको एउटा होला होइन, अब ब्राजिलको जङ्गलमा चाहिँ नि अपनाउनु पर्ने खालको धर्म अर्को होला होइन।
अँ।
हामी कहाँ प्रकृति पूजन किन आयो?
हो।
किनभने हामी त प्रकृतिमा धनी छौँ नि। अरब मुलुकमा प्रकृति पूजन किन आएन? त्यो त बालुवा मरुभूमि छ, के प्रकृति त्यहाँ, हो कि होइन?
हो हो।
माने आफ्नो आफ्नो ठाउँमा त्यो परिचय चाहिँ त्यो धर्महरूको त्यो प्रादुर्भाव भएको त्यसरी हो क्या।
परिस्थिति अनुसारको।
त भनाइ के भने तपाईँ आफ्नो धर्ममा त्यहाँ राम्रा कुरा छन्, जस्तै सुफी इस्लाम होइन, सुफी इस्लाममा सुफीको क्रिस्चियनको डेजर्ट फादरहरूको हेर्नुहोस् होइन।
हो हो।
अब हाम्रा पनि जोगीहरूको, बुद्धहरूको, यो उसको कन्फ्युसियनहरूको, डाओइस्टहरूको, यिनीहरूको पनि त्यस्तै छन् क्या। त्यो आध्यात्ममा तपाईँ लागेपछि होइन, एउटै परम्परामा बसेर तपाईँले 30 फिटको इनार खन्नुभयो भने तपाईँले पाउनुहुन्छ है। 10 ठाउँमा चारेर 5-5 फिटको इनार खन्दै गयो भने के पनि पाउनुहुन्न भने।
अब त्यो त यो नेपालमा धर्मनिरपेक्षता, गणतन्त्र सबै लिएर आएको प्रचण्डलाई मुख्य श्रेय दिने गरिन्छ। प्रचण्डले लिएर आएको यो धर्मनिरपेक्षतामा कति राम्रो कति नराम्रो त्यो त जनताले मूल्याङ्कन गरि नै रहेछ। अब अहिलेको सरकारमा जुन अस्तिको त्यो जुन घटना घट्यो त्यसपछि पनि नेपालमा एकचोटि फेरि हिन्दू राष्ट्रको बहस चल्यो। नेपालमा हिन्दू राष्ट्र बनाउनको लागि सरकारले छलफल गर्ने तयारी भन्ने कुरा पनि आयो। त्यसपछि यहाँ धेरै थरीको स्वर आयो, विभिन्न दलहरूले आपत्ति पनि जनायो, धर्मनिरपेक्षता नै ठिक छ, यो हिन्दू धर्म भन्ने ल्याउनु हुँदैन, यहाँ द्वन्द्व हुन्छ, गृहयुद्ध हुन्छ भन्ने सम्मको चेतावनी पनि दिए। र प्रधानमन्त्री बालेन शाहलाई अहिले धेरैजना मान्छेहरूले चाहिँ यो प्रधानमन्त्री बालेन शाह भनेर चाहिँ हिन्दू बौद्धलाई माया गर्ने खालका व्यक्ति हुन्, किनभने उहाँको शपथ पनि हिन्दू धर्म र बौद्ध धर्म अनुसारको रीतिरिवाज अनुसार त्यो गुरुहरूलाई पाठसाठ पढाएर पुराण के के गरेर उहाँको शपथ ग्रहण भएको थियो। अहिले प्रधानमन्त्री बालेन शाहले पनि म धर्मनिरपेक्षता खारेज गर्ने पक्षमा छैन, म यो सङ्घीयता विरोधी पनि होइन, हिन्दू राष्ट्र ल्याउने अहिले मेरो तयारी छैन, हिन्दू राष्ट्र ल्याउने बित्तिकै सँगसँगै राजा पनि जोडिएर आउँछन्, त्यस कारणले अहिले त्यो गर्दाखेरिमा देशमा द्वन्द्व हुनसक्छ, त्यस कारणले अहिलेको लागि यो जरुरी छैन। र अझै के पनि भनिदियो भने 50 वर्षसम्म यो संविधान संशोधन आवश्यक छैन भनेर प्रधानमन्त्री बालेन शाहले पनि भनिदिए।
50 वर्षमा।
यो स्थिति के हो?
अब यो चाहिँ बडो दुर्भाग्यको स्थिति हो, किनभने यसले गर्दा बालेनको चाहिँ नि त्यो जुन नैतिक उचाइ थियो शासन गर्न चाहिन्छ, त्यो चाहिँ अब उनले खण्डन आएको छैन, उनको यो भने होइन भनेर यो नागरिक के केमा छापेको छ है, आएको छैन अहिलेसम्म, आयो भने अर्कै कुरो होला।
हजुर, हो हो हो। नागरिक अनलाइनमा आछ अहिले।
तर मैले हेर्दाखेरि चाहिँ के भने यसले उनको नैतिक स्खलन भयो, किनभने सङ्घीय प्रदेशको चुनावमा त उनले भोट नहालेर बाह्र नआएकै हो नि होइन।
नहालेकै हो।
अब प्रदेश भने के भन्दाखेरि ठुला पार्टीहरूले आफ्नो कार्यकर्तालाई चाहिँ नि
भागभन्डा
राजस्व खुवाएर पाल्ने गोठ शब्द प्रयोग गरौँ ठिकसँग, त्यो गोठै हो क्या होइन होइन। किन हामीलाई अहिले च्यालेन्ज नगर, म पार्टीको अध्यक्ष, म माकुने, म ओली, म देउपा, हामीलाई गर्ने तिमीहरू त्यहाँ बस, त्यहाँ फलाना ठाउँको मुख्यमन्त्री, फलाना ठाउँको पूर्वाधार मन्त्री, यस्तो भएर बस राजस्व खाएर है।
हो।
किन प्रदेशले आजसम्म 10 वर्ष भइसक्यो होइन, दुई टर्म।
बन्यो बन्यो हो।
ल तपाईँलाई पनि म च्यालेन्ज गर्छु, सबै युट्युबले मलाई इन्टरभ्यू गर्नेहरूलाई मैले च्यालेन्ज गरेको छु र तपाईँबाट आउँछ कि जवाफ, म कसैबाट आएन, तपाईँबाट आउँछ कि आउँदैन। 7वटा प्रदेशका होइन 5-5 वर्षको 10 वर्षको टर्ममा कुनै पनि एउटा प्रदेशले एउटा राम्रो काम गरेर बताइदिनुहोस् ल, बताउनुहोस् ल।
त्यो त देखिएको छैन अहिलेसम्म।
अब अनि भनेपछि यो राजस्व खाने खाएर पालिने गोठभन्दा के हो त
प्रदेशले गर्ने काम पनि नगरेको, जस्तो जुनसुकै काम गर्न नि केन्द्र नै भर पर्ने, जस्तो अस्तिकै त्यही कोशीको घटना भनौँ ल, कोशी प्रदेशमा घटेको घटना हो, कोशी प्रदेशबाटै त्यो घटनालाई साम्य पार्न सक्थ्यो होला, तर नेपाल सरकारको गृहमन्त्री किन जानु पर्यो भने चाहिँ प्रदेशको काम त खासै छैन, त्यो त देखिएको छ।
होइन? उनी भन्छ होइन, तर त्यहाँ उनीहरू के भन्छ, हामीलाई अधिकार दिएन र यो दिएन भन्ने है।
हो हो हो।
मेरो यसमा जवाफ के छ थाहा छ? त्यो अधिकार नदिए कसले? राजा ज्ञानेन्द्रले होइन, हामी राज संस्थावादीले, पञ्चायतले है, नदिया त यिनकै पार्टीले हो कि होइन? हो कि होइन?
हो हो हो।
35 वर्ष भइसक्यो यी पार्टी टुप्पामा बसेका, झन् यो लोकतन्त्र आएपछि त अब यो संविधानै 10-20 वर्ष जान लागिसक्यो होइन है।
गणतन्त्र आएपछि त झनै
त यिनले नदिया हो नि त होइन।
हो
बालेन शाह काठमाडौँको मेयरले एउटा न्यु रोडको बाटो बनाउँछु भन्दाखेरि केन्द्रले रोक्या हो कि होइन? अनि मलाई यो सबै चाहिँ संहिताको ढुवास किनिदियो मलाई, नम्बर 1 है।
हो रोक्या
नम्बर 2, मैले राजा ज्ञानेन्द्रले हामी राजसंस्थावादी या भनौँ उसले त्यो रोक्या त होइन, रोक्या त यिनले हो।
होइन।
त तिनले रोक्या हो भने तिमीले आफ्नो पार्टीबाट राजीनामा किन नगरे? नैतिक उसले त होइन, त्यो म त प्रदेशमा काम गर्न आएको, यो सरकारले कामै गर्न दिँदो रहेछ, मैले त राजीनामा गरेँ, म तलब खाएर बस्न सक्दिनँ भन्नुपर्छ कि पर्दैन? तलब खाएर बस्ने है, अनि चाहिँ मैले काम गर्न उसले दिएन भन्ने, तलब खाएर छोडो।
अनि काम गर्न दिएन भन्ने।
अनि यसले गर्दा के थाहा छ, दुर्भाग्य एउटा के भएको छ भने नेपालमा भने, र अस्तिको चुनावले यो देखाइदियो होइन, त्यो दोस्रो तहका पार्टीका नेताहरू जुन छन्, जो तलब खाएर चाहिँ राजस्व खाएर गोठमा पालिएर बसेका छन् मेरो भाषामा है, तिनको नैतिक स्खलनले गर्दाखेरि चाहिँ त पार्टीहरू बढारिनुमा त त्यो पनि कारण हो नि।
हजुर। अह अह।
खालि ओली देउपिनी यिनको भ्रष्टाचार मात्रै होइन क्या। त जनताले त देखे नि, बसिया छ, गाडी चलाएको छ, राजस्व खाएर बसिया छ, एउटा काम गरे होइन त भन्छन् नि।
भन्छन् भन्छन्।
कि पार्टीमा विद्रोह गर्नु पर्थ्यो उनले, गरेका छन्?
छैन।
पार्टीभित्र पनि ल हामीलाई प्रदेशमा यति अधिकार चाहियो ल ले भनेर आजसम्म गरेका छन्? छैन। किन उनको पनि आश के भने अब प्रदेशबाट भोलि गएर माथि केन्द्रमा गयो भने तिनै बसेर हजम गर्ने न हो, यहाँ किन दिने पावर।
त्यो प्रमोसन हुने ठाउँ भन्ने रूपलाई लियो उनीहरूले।
त्यसैले यो चाहिँ नि यो जुन अब भनौँ न बालेनको यसो कुरा आउँदा यदि उनले यो भने हो भने अब सरकार ढल्ला कि के होला कि भनेर उनले यो गरेको एक्रोब्याटिक्स, यसले उनको नैतिक स्खलन चाहिँ गर्यो
प्रधानमन्त्री बालेन शाहको नैतिक रूपमा स्खलित
धेरै नराम्रोसँग। किनभने उनको बल भनेकै नैतिक थियो, किन आजसम्म घुस खाएको छैन, मेयर हुँदा पनि खाएको देखिएन होइन
छैन। प्रधानमन्त्री बालेन शाहलाई कसैले प्रश्न उठाउन नसक्ने भनेको घुस खान्छ यसले भनेर भन्न सकेका छैन।
सर, त्यो भनिसकेको छैन होइन। तर उनी चाहिँ नि यो नमिलेका कुराहरू संविधानमा मिलाउनुपर्छ भन्ने धेरैको आश थियो होइन। उनकै असीम शाहको चाहिँ नि अध्यक्षतामा भएको चाहिँ नि
संविधान संशोधन कार्यदलले त्यो सिफारिस गरेका छ भन्छन्।
ले कसै कति 307वटा दफामा 245 दफा भनेपछि 80% दफा संविधानकोमा समस्या छ भनेर त देखाएको छ नि त त्यहाँ।
छ छ।
त्यति त बाहिर अब उसले के बहसको लागि के के गर्छन् भने त्यो त आएको छैन बाहिर है। तर यसमा यो बहसलाई अगाडि नबढाउनु भनेपछि चाहिँ बालेनको चाहिँ नि स्खलन चाहिँ सुरु भयो। किनभने उनीहरूले बनाएको यो उनले राम्रो काम मैले पहिले पनि बनाएको छु। एमाले काङ्ग्रेसले पनि यो दुई तिहाईको सरकार योभन्दा अगाडि थियो, चलेन।
चलेन,
यो अहिलेको दुई तिहाई पनि नचल्ला भन्ने अब त तपाईँ हामी पुग्न थाल्छौँ है, डरै डर छ होइन।
डरै डर जस्तो स्थिति भएको छ।
तर त्यो काङ्ग्रेस एमालेको दुई तिहाईको योभन्दा अगाडिको सरकार जुन जेन-जी आन्दोलनले चाहिँ नि बढारिदियो, तिनको 7 बुँदे समाचारी पत्र छ नि, त्यसको 2 नम्बर बुँदामा त भनेको छ नि संविधान संशोधन गर्ने।
आहा। संविधान संशोधन।
त्यसको मैले देख्दाखेरि दुईवटा अर्थ छ क्या। एउटा अर्थ के हो भनेदेखि हामीले बनाएको संविधान 10 वर्ष खेलेर यो बेकारको खोया संविधान हो भनेर त हो होइन, पहिले त त्यो हो है।
हो। आहा आहा आहा।
तर उनले दोस्रो कुरो के हो भने त्यसमा 1 वर्ष सरकारमा बसेर एउटा पनि काम गरेन नि। झन् उल्टो ओलीले अब 27 सालतिर मात्रै कुरो गर्ने भनेपछि त नेपाली जनतालाई ढाँटेर रहेछ कि दुइटै काङ्ग्रेस एमाले।